विभिन्न काण्डहरू भनेर उहाँहरू फाइल खोज्दै हुनुहुन्छ नि, त्यसको इन्भेस्टिगेसन गरिदिने मिडियाले हो क्या। अनुगमन गर्ने नियमनकारी निकायलाई बलियो बनाउने हो क्या, विज्ञापन रोक्ने होइन। यो कुरा त राज्यले बुझ्नुपर्ने कुरा हो नि त।
नेपाल प्रेसलाई विज्ञापन आएन भने तपाईँलाई महिना मरेपछि तलब आउँदैन।
आउँदैन। म कहाँ जानुपर्छ भन्दा विज्ञापन दिने ठाउँहरूमा गएर लौ न हजुर मलाई यति दिनुहोस्, मैले यो मिडिया चलाउनु पर्यो भनेर म जानु पर्यो कि परेन भन्नुहोस् त, म बाध्यतामा पुग्छु क्या। उहाँले मलाई के भन्नुभयो भने पत्रकारहरू कस्ता हुन्छन् मलाई थाहा छैन र कसलाई भनेर हटाउन लाउनुपर्छ, म हटाइदिन लाउँछु भन्नुभयो।
मसँगैको साथीले उहाँ जापान गएर कता कता गएर अथवा व्यवसाय गरेर के गरेर घरै बनाइसक्यो, गाडी चढिसक्यो, म त अब दिनभरि हिँडिरहेको छु, खै केही हात लाए शून्य छ भन्ने पनि छ क्या।
आफ्नै इन्टिमेट पार्टनर श्रीमानबाट यौन हिंसामा परेका महिलाहरूको स्टोरी गरेको छु।
नमस्कार, अपडेट डिबेटमा स्वागत छ। म समीर चापागाई। आजको अपडेट डिबेटमा हामी सधैँ अरूको विषय उठाउँथ्यौँ, आज हामी हाम्रै क्षेत्रको विषय उठाउँदैछौँ। जसरी राज्यले पत्रकारहरू नै बाँच्न नसक्ने गरेर जुन तरिकाले निजीलाई जुन विज्ञापन, सरकारी विज्ञापन रोक्ने तयारी गर्यो र त्यसपछि पत्रकार महासङ्घ यति बेला आन्दोलनरत रहेको छ। यो पत्रकारहरूको आन्दोलन आखिर के का लागि र सँगसँगै पत्रकारको आगामी दिनको भविष्य कस्तो रहन्छ, यी यावत विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ चितवनकी सक्रिय पत्रकार प्रतिमा सिलवाल। प्रतिमाजी, स्वागत छ।
नमस्कार, ठिक छ।
आराम हुनुहुन्छ? अहिले पत्रकार महासङ्घले जुन तरिकाले पत्रकारहरू नै आन्दोलित हुनुपर्ने परिस्थिति बनेको छ, सधैँ हामी अरूको आवाज उठाउँथ्यौँ, अन्यायको विरुद्धमा लेख्थ्यौँ। अझ तपाईँ त धेरै महिलाहरूको जुन भनौँ न, अब जो पीडित महिलाहरूको पक्षमा धेरै कलम चलाउनु भयो। आजको दिनमा आफै आन्दोलनमा, आफै धरनामा कस्तो बनिरहेछ पछिल्लो दिनहरू?
अब यो पछिल्लो दिनमा आउनुभन्दा अगाडि सरकारले कसरी चाहिँ मिडियाहरू त्यसमाथि पनि स्वतन्त्र रूपमा काम गरेका, सरकारको स्वामित्वभन्दा बाहिर रहेका मिडियालाई चाहिँ आर्थिक नाकाबन्दी भनेका छौँ क्या हामीले।
आर्थिक नाकाबन्दी।
हजुर, लोक कल्याणकारी विज्ञापन रोकेको छ अहिले। त्यो भनेको सूचनाको हक चाहिँ तल्लो तहमा पुर्याउनुबाट वञ्चित गरे हो एक नम्बर। अनि त्यो किन वञ्चित गरेको हो भन्दा पैसाको मात्रै कुरा छैन क्या यहाँनिर। राज्यले दिने सूचनामूलक विज्ञापनहरू, जानकारीहरू नागरिकसम्म पुर्याउने सूचनाहरू चाहिँ हामी के गर्थ्यौँ, तल्ला तहका निजी स्तरमा चलेका मिडियाहरू मार्फत पुर्याउँथ्यौँ होइन। त्यो अवस्था चाहिँ अहिले नरहँदा के हुन्छ भने जसले सानो तहमा चलाएर आफू बाँचिरहेको र केही रोजगारी दिएको मिडिया हाउस पनि धराशायी अवस्थामा पुग्ने भयो। र त्यसको प्रत्यक्ष असर चाहिँ कहाँ देखिन्छ भन्दा श्रमजीवी पत्रकारहरूमा देखिन्छ। जब मिडिया सक्षम हुन्छ तब न पत्रकार सक्षम हुने हो। यो अवस्था चाहिँ कमजोर भएको कारणले हामी केमा छौँ भने हामी आन्दोलनमा छौँ। आन्दोलन भनेको मतलब राज्यलाई सुनाउने अभियान हो क्या, फेरि यो तोडफोड गर्ने केही होइन। हामी राज्यलाई यो चाहिँ मिडियाको यस्ता खालका मोडालिटीबाट चलिराखेका छन्, राज्यसँग स्वीकृति लिएर चलेका छन्, दर्ता गरेका छन्, राज्यले दिएका मापदण्ड पुरै पुरा गरेर मिडियाहरू सञ्चालन भएको छन् र मिडियाले चाहिँ जनतालाई सुसूचित गराइराखेका छन्, सूचनाबाट गरेका छन्, समाचारबाट गरेका छन्, जानकारीहरूबाट गरेका छन्, त्यसका माध्यमहरू फरक छ। रेडियोबाट गरेका छन्, टेलिभिजनबाट गरेका छन् वा पत्रपत्रिकाबाट गरेका छन्, अर्थात् देखाएर, सुनाएर, पढाएर गरेका छन्। यो अवस्थामा मिडियालाई चाहिँ के गर भनेको हो भने त्यो मिडियाको माध्यमबाट जनताको सुसूचित हुने हक चाहिँ सुनिश्चित गर। त्यो भनेको संविधान प्रदत्त अधिकार हो र नागरिकलाई स्वतन्त्र तरिकाले सूचना पाउने हक त स्थापित हुनु पर्यो नि त होइन। त्यही अभियानमा चाहिँ हामी छौँ। म एकजना श्रमजीवी भएर पनि के भनिरहेको छु भने मिडियामाथिको जुन चाहिँ आर्थिक रूपमा लगाइएको नाकाबन्दी बन्द गर्यो भने म जस्ता श्रमजीवीले के गर्न सक्छौँ, तलब नियमित पाउन सक्छौँ। म जस्ता श्रमजीवीको चाहिँ रोजगारीको हकको ग्यारेन्टी हुन्छ वा मेरो पेसागत सुरक्षा कायम हुन्छ। त्यसैले यो आन्दोलन गर्नु परेको हो भनेर हामी चाहिँ जिल्ला प्रशासन जहाँ जहाँ छौँ त्यहाँको चाहिँ प्रशासकीय चाहिँ कार्यालयहरू मार्फत चाहिँ के गरेको छौँ भने राज्यलाई सुनाउने अभियानमा छौँ। अहिले पनि आज पनि हामी के गर्यौँ, त्यहाँ धरना दियौँ, त्यहाँ आफ्ना कुराहरू केही राख्यौँ, त्यसरी चाहिँ आएका छौँ। यिनै गरी यसै गरी बितिराखेको छ। केही रिपोर्टिङ गऱ्यौँ, फेरि बाहिर यही प्यारलली हामी के पनि गरिरहेको छौँ भने काम छोडेका छैनौँ कि जनतालाई सुसूचित गर्ने काम चाहिँ फेरि प्यारलली नै लगिरहेछौँ, त्यसमा हामी लागिराखेका छौँ।
जस्तै यो कहिलेबाट सुरु भयो जुन तरिकाले सरकारले स्वेच्छाचारी निर्णय गर्यो?
हजुर।
अब जुन सरकारी विज्ञापनहरू निजी सञ्चार माध्यमलाई नदिने भनेर भनिसकेपछि पत्रकार महासङ्घले सर्कुलर नै गरेर गरिराखेको छ, यसको प्रभाव र असर चाहिँ के कस्तो परिरहेछ?
हजुर, यसको प्रभाव र असर भन्ने कुरा चाहिँ आज पनि त्यहाँ धरना बस्दाखेरि म तपाईँलाई सानो एभिडेन्स मात्रै सुनाउँछु, त्यहाँबाट प्रभाव के रहेछ भन्ने कुरा देखिन्छ। अहिले नयाँ बनेको सरकार पक्षी आएको सचिव स्तरीय निर्णय हो यो, होइन? मन्त्री परिषदले गरेको निर्णय चाहिँ होइन। सचिव स्तरीय भनेपछि कर्मचारी तहको चाहिँ माथिल्लो निकायले गरेको निर्णयबाट चाहिँ यो हरेक, अझ फेरि यसमा अर्को कुरा पनि छ, अहिले थपौँला। अहिले चाहिँ के गर्यो, सरकारी माध्यमबाट सूचना दिए पुग्ने, जस्तो ठेक्का होला, टेन्डर होला, अन्य विभिन्न खालका होला, तर सुसूचित हुने हक चाहिँ के गर्यो भन्दा सरकार मातहतका निकायलाई मात्रै भन्ने बित्तिकै के गर्यो भने अब यो कुरा चाहिँ श्रमजीवीमा सिधा असर पर्छ भन्ने कुरा पत्रकार महासङ्घ चाहिँ हामी पत्रकारहरूको छाता सङ्गठन हो, देशभरका पत्रकारहरूको चाहिँ छाता सङ्गठन हो। उसले चाहिँ के गर्यो भन्दा मिडिया हाउस बाँचेन पत्रकार बाँच्छ भन्ने अभियान स्वरूप राज्यले नागरिकलाई सुसूचित बनाउने हकको प्रत्याभूति दिनुपर्छ भनेर चाहिँ आज अन्तर्क्रिया गरेको छ केन्द्रमा। हामी चाहिँ के गरिरहेछौँ भने हामी चाहिँ सुनाइराखेका छौँ। यो अवस्थामा चाहिँ के देखिन्छ भने आज एकजना जिल्ला प्रशासन कार्यालय बसिराख्दा त्यहाँ एकजना चाहिँ व्यवसायीले भन्नुभएको थियो, राज्यले हामीमाथि मात्रै होइन रहेछ, तपाईँहरूमाथि पनि आर्थिक रूपमा नाकाबन्दी गरेको रहेछ भनेपछि त राज्य निर्मम हुनुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन क्या। सूचनाको पहुँच पुर्याउने कुरामा राज्य निर्मम हुनु हुँदैन र यो विषय चाहिँ अब पब्लिकले पनि बुझ्न थालेका छन्। पत्रकारहरूले सहुलियत लिएका होइनन्, सूचना वा सुसूचित गराए बापतको उनीहरूले त्यसको के गरेको राज्यबाट केही चाहिँ सहयोग प्राप्त गरेका हुन् भन्ने कुरा चाहिँ अब पब्लिकले नै बुझ्न थालेका छन्। भनेपछि हामीले जति आवाज उठाएको छौँ त्यो आवाजको केही प्रभाव चाहिँ पब्लिक तहमा नि परेको छ जस्तो मलाई लाग्छ। तर यो कुरा सुन्नुपर्ने त फेरि राज्य सञ्चालन गर्ने निकायमा बस्ने मान्छेले हो। त्यो चाहिँ फेरि के हो भन्दा उहाँले नियतवश रोक्नु भएको हो नि त। नियतवश रोकेको कुरा त अब बुझेर उहाँहरूले चाहिँ त्यो आफूले चाहिँ के पनि गर्नु पर्यो, आन्तरिकीकरण पनि गर्नु पर्यो। मिडिया हाउस जहाँ सक्षम हुन्छ नि, जुन सोसाइटीमा सक्षम सञ्चार माध्यम हुन्छ वा सक्षम पत्रकारिता हुन्छ, त्यहाँ चाहिँ जनता सुसूचित हुन्छन्, जनताले आफ्ना कुराहरू बुझ्छन्, जनताले प्रश्न गर्न सक्छन्, जनताले अधिकार लिन सक्छन्। भनेपछि अधिकारबाट कुण्ठित गर्ने अभियानमा त राज्य जानु भएन नि त। त्यस कारणले मलाई यो अभियानको केही प्रभाव चाहिँ परेको छ जस्तो चाहिँ लाग्छ।
जस्तै सामाजिक सञ्जाल प्रतिबन्ध हुँदै गर्दाखेरि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले एउटा अन्तरिम सरकार बनायो, चुनाव भयो र अहिले राजसभाको सरकार छ।
हजुर हजुर
र पछिल्ला अभिव्यक्ति हेर्ने हो भने, राजसभाका नेता कार्यकर्ताहरूको अभिव्यक्ति हेर्ने हो भने त्यो हामी सामाजिक सञ्जाल स्क्रोल गर्दै पनि देख्छौँ, पत्रकारमाथि जुन तरिकाले उहाँकै पार्टी सभापतिले 12 भाइको ट्याग जब लगाइदिनु भयो, त्यसपछि श्रृङ्खलाबद्ध रूपमा अब हिजो अर्थमन्त्रीले पनि जुन तरिकाले भनौँ न तपाईँको खोस्टा भनेर भन्नुभयो होइन, यो कुराहरू आइराखेको, मेटाका खोस्टाहरू भनेर उहाँले जुन सम्बोधन गर्नुभयो, यस्ता यस्ता कुराहरू आइराखेको छन्।
हजुर,
यसले गर्दाखेरि पत्रकार को चाहिँ महत्त्व बुझ्न सरकारले, राज्यले नचाहेको कि नबुझेको कि बुझी बुझी बुझपुचाएको कि, भोलिको दिनमा फेसबुक र युट्युबका मालिकहरूले फेसबुक र युट्युब बन्द गरिदियो भने त चाहिने फेरि त्यही पत्रपत्रिका होला, रेडियो होला, टेलिभिजन होला, अनलाइन होला नि त। यो राज्य किन यति धेरै पत्रकारहरूप्रति भनौँ न जुन तरिकाले निर्मम भएर लागेको भन्ने लाग्छ तपाईँलाई एउटा श्रमजीवी पत्रकारको रूपमा?
यसरी सोचौँ न, यसलाई अलिकति अलिक ब्रड तरिकाले हेरौँ है त। एउटा राज्यको एउटा माध्यमबाट पोलिटिकल परिवर्तन हुनु भनेको चाहिँ एउटा समयको माग पनि हुनसक्छ, वा त्यहाँनिर त्यो परिवर्तन हुँदै गर्दा चाहिँ अधिकांश मान्छेले चाहेका चाहिँ सुशासन खोजेका थिए होला, पोलिटिकल परिवर्तन भयो होला। यसलाई मलाई राजनीतिक रूपमा विश्लेषण गर्न पत्रकारिताको मुद्दालाई जाँदिनँ, तर पत्रकारहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ जुन तरिकाले राज्यले गरेको छ नि, त्यसमा दुई तिनवटा एस्पेक्टबाट हामीले हेर्नुपर्छ। एउटा पत्रकार भनेको ज्ञान नभएका मान्छे अनि आर्थिक रूपमा बलियो नहुने मान्छे हो, यिनीहरू चाहिँ अझै के भने अझ कति कुन तहमा गर्छन् भने आवश्यकता पर्दा प्रयोग गर्ने, नपर्दा चाहिँ छोडिदिए हुने खालका पेसा भन्ने खालको चाहिँ राजनीति गर्नेहरूको दिमागमा हुनु भनेको एकदमै घातक कुरा हो। अब यसमा अर्को एस्पेक्ट के पनि हुनसक्छ भने जसरी अहिलेका बहालवाला अर्थमन्त्रीले चाहिँ अभिव्यक्ति दिनुभयो, त्यसमा चाहिँ उहाँले के पनि देख्न खोज्नु भने पत्रकारिताभित्र कमजोरी चाहिँ छ है, स्वीकार गर्नुपर्छ। उहाँले हामीलाई मेटाका खोस्टा भनिराख्दाखेरि मेटा नआउँदाखेरिका अवस्थामा चाहिँ कसरी सुसूचित भएको थियो भन्ने कुरा बिर्सिनु भयो क्या। हामी वर्तमानलाई मात्रै पत्रकारिता हेर्नु हुँदैन। हाम्रो देशमा पत्रकारिता त 70+ वर्षको नै लगभग धेरै भयो, 80 वर्ष होला। त्यहाँभन्दा हामी 100 वर्ष पनि पुगेका छैनौँ, एउटा शताब्दी पार गरेको अवस्था पनि छैन। हामी केमा छौँ? सिक्दैछौँ, ग्रुमिङ गर्दैछौँ आफूलाई र व्यावसायिक रूपमा अघि बढ्दैछौँ नि त। योभन्दा अगाडि पत्रकारिताको इतिहास हेऱ्यौँ भने हरेक राजनैतिक परिवर्तनमा पत्रकारिता वा पत्रकारले लिड गरेर अगाडि बढेको छ वा राज्यले चाहिँ के गर्छ भने आजै पनि त्यही मेटाका खोस्टा भन्न सक्ने अवस्थामा पुर्याइदिए पनि यो अभियानको थालनी गरेको मिडिया सेक्टरले नै हो क्या। यो कुरा बिर्सिनु हुँदैन नि त उहाँले। त्यो अवस्थामा कहाँ ल्याइ पुर्याइदियो भन्दा हरेक राजनैतिक परिवर्तनहरूमा 62 63 हेर्नुहोस्, 47को हेर्नुहोस्, त्योभन्दा अगाडिका हेर्नुहोस्, अहिलेका कुनै न कुनै मिडियामा आबद्ध भएका हाम्रा अग्रजहरूले चाहिँ त्यो आन्दोलनहरूको अगुवाई गरिदिनु भएको हो नि त। यो कुरालाई आज आएर बिर्सिन त हुँदैन नि त। फेरि उहाँले मेटाका खोस्टा वा यिनीहरू चाहिँ के हो, अब चाहिँ यी शब्दहरू अनेकन नामहरू छ, यी सँगसँगै उहाँहरूले त्यो हेर्दाखेरि चाहिँ पत्रकार आवश्यक पर्दाको लागि मात्रै चाहिने कुरा होइन होला नि त, त्यो हेर्नु पर्यो नि त।
पत्रकार, झोले अनेकन नामहरू छन्।
आज मिडियाका प्लेटफर्महरू छ भन्ने कुरा उहाँलाई त्यो लाग्दैमा पत्रकारिता भने के हो त बुझ्नु भएको छैन होला। ठुला ठुला परिवर्तन हेर्नुहोस् नेपालमा। अहिले तपाईँ हेर्नुहुन्छ भने हामीले भनेका छौँ यो विभिन्न काण्डहरू भनेर उहाँहरू फाइल खोज्दै हुनुहुन्छ नि, त्यसको इन्भेस्टिगेसन गरिदिने मिडियाले हो क्या, गरिदिएको मिडियाले हो। त्यो कुनै सरकारी माध्यमले लिएर आएर उहाँहरूको अनुसन्धानबाट अगाडि बढेका कुरा होइनन् क्या। यो कुरा बुझ्नुपर्छ कि पर्दैन उहाँहरूले? त्यसमाथि उहाँहरू जस्ता अहिलेका
सरकारी सञ्चार माध्यमलाई त अब सरकारको गुणगान गाउनमै ठिक्क छ त।
ठिक्क छ राज्यको
अब एन्टी करेन्ट न्युज लेख्ने त निजी सञ्चार माध्यमले नै हो, देखिरहेको छौँ त हामी।
एक्ज्याक्टली होइन। अझ हामी चाहिँ चौथो आँखा भनेका छौँ होइन, तेस्रो मात्रै होइन, हामी नागरिक भएर पनि चौथो अङ्ग भनेका छौँ, तेस्रो आँखा भने नागरिक भएर पनि नागरिकका मुद्दा पनि हेर्छौँ, राज्यले गरेका कुराहरूलाई नि खबरदारी गरिरहेछौँ नि त हामी, हो कि होइन भन्नुहोस् न।
तेस्रो आँखा चौथो अङ्ग।
तर हामी के गरिरहेछौँ भने यसमा केही चाहिँ सुधार गर्नुपर्ने हाम्रो पनि छ दायित्व।
म त्यसमा आउँछु। हामीले पनि आत्मचिन्तन गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने आजको दिनको आवश्यकता पनि हो, त्यसमा हामी आउँछौँ।
हजुर एक्ज्याक्टली छ, तर राज्यले चाहिँदाखेरिको प्रयोगको रूपमा मिडियालाई लिन हुँदैन क्या। मिडिया चाहिँ हामीले गरेका गलत वा हामी कतै चिप्लिन लाग्यो भने यिनीहरूले खबरदारी गर्छन् है भन्ने कुरा सोच्नुपर्ने हो क्या। राज्यले जसरी पनि व्याख्या गरिदिए हुन्छ त। त्यस्तो भयो भने भोलि फेरि अर्को आन्दोलन गर्नुपर्ने स्थिति भयो भने वा त्यो आन्दोलनले चाहिँ उहाँहरूलाई प्रभाव पार्नुपर्ने, उहाँहरूलाई अर्को प्रभाव पार्ने स्थिति भयो भने के हुन्छ?
जस्तै तपाईँ आफै आजको दिनमा अब मिडियाकै नाम लिँदाखेरि नेपाल प्रेसबाट लामो समय चितवनबाट रिपोर्टिङ गर्नुहुन्छ होइन।
हजुर
तपाईँ महिलाको पक्षमा अझ बढी पीडित महिलाको पक्षमा कानुन कलम चलाउँदै आउनु भएको छ र अरू विभिन्न मुद्दामा पनि तपाईँ लेख्दै आउनु भएको छ, खरो लेख्नुहुन्छ।
हजुर
जुन तरिकाले तपाईँले कलम चलाउँदै गर्दाखेरि तपाईँलाई त पक्कै पश्चाताप छैन, जनताको रिपोर्टिङ गर्दै गर्दाखेरि, विभिन्न मुद्दाहरूमा रिपोर्टिङ गर्दै गर्दाखेरि, खबरदारी गर्दै गर्दाखेरि, तर आजको दिनमा त अब एकपटक सोच्नुपर्ने बाध्यता भयो नि।
छैन,
ती नेपाल प्रेसकै नाम लिउँ, तपाईँ जुन सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ, नेपाल प्रेसलाई विज्ञापन आएन भने तपाईँलाई महिना मरेपछि तलब आउँदैन भनेको यो त प्रत्यक्ष श्रमजीवी पत्रकारको मुद्दा भयो कि।
आउँदैन, डेफिनेटली आउँदैन। हो
श्रमजीवी तपाईँ जस्ता जसले विभिन्न मुद्दामा कलम चलाउनुहुन्छ, सञ्चार माध्यमलाई पैसा नआइसकेपछि त सञ्चार माध्यमले तपाईँलाई किन तलब दिने? घरबाट ल्याएर दिने कुरा त होइन, उसको पनि बिजनेस हो। यो समग्र एउटा साइकललाई नै, इकोसिस्टमलाई नै असर गर्ने भएन।
हो, जसरी वन्यजन्तुको इकोसिस्टममा एउटा त्यो प्रणाली बिग्रियो भने हामी चाहिँ अब अहिले वातावरणीय प्रभाव भनिरहेछौँ नि, त्यसै गरी मिडियामा पनि जब मिडिया सक्षम हुन्छ त्यसपछि श्रमजीवीले आफ्नो अधिकार स्थापित गराउन सक्ने हो नि त। मिडिया नै दिन सक्ने बन्द भएर जान्छन्, हामीले विकल्प खोज्नुपर्ने हुन्छ। वा हाम्रो चाहिँ के भयो त्यो भनेर भन्दाखेरि पेसागत असुरक्षा भयो। त्यसकारण हामी यसो हेर्छौँ क्या, साहुहरूको आन्दोलन भनेर पनि हामीले ट्याग चाहिँ लाउने गर्छौँ, तर मेरो आन्दोलन पनि हो यो भनेर मैले किन अपनत्व लिनुपर्छ भन्ने मलाई लाग्छ भने जब मैले काम गर्ने सञ्चार माध्यम चाहिँ बलियो हुँदैन आर्थिक रूपमा, मेरो पेसागत ग्यारेन्टी पनि हुँदैन, पेसागत सुरक्षा हुँदैन। हामी राज्य बलियो बनाउनु पर्छ किन भनिरहेछौँ? जब राज्य बलियो हुन्छ, सक्षम हुन्छ, विकास हुन्छ, त्यसपछि नागरिकको रूपमा हामी बलियो हुन्छौँ भने होइन, मिडिया हाउस पनि समग्रमा हेर्दा त्यही त हो नि। यो कुरा त बुझ्नुपर्ने हो, सञ्चार माध्यमले पनि बुझ्नुपर्छ। सञ्चार माध्यमले पनि फेरि म चाहिँ के भन्छु भने हामी सञ्चार माध्यममा पनि यही विज्ञापनको कुरा, यही आर्थिक रूपमा राज्यले दिने सुविधाको कुरामा पनि केही चाहिँ सक्षम रूपमा अझ यसलाई अझ यसरी भनौँ, न्यायोचित रूपमा वितरण त छैन नि त। फेरि त्यो न्यायोचित वितरणको प्रक्रियामा बरु सिस्टममा हाल होइन, न्यायोचित वितरण गर। सञ्चार माध्यममा राज्यको सुविधा लिन मात्रै प्रकाशित गर्ने वा त्यसको नाममा मात्रै मिडिया हाउस छ भने त्यसलाई अनुगमन गर। अनुगमन गर्ने नियमनकारी निकायलाई बलियो बनाउने हो क्या, विज्ञापन रोक्ने होइन। यो कुरा त राज्यले बुझ्नुपर्ने कुरा हो नि त।
जस्तै अहिले श्रमजीवीको पत्रकारको मुद्दा हामीले उठायौँ, किनभने यो विज्ञापन न मिडिया, एउटा मिडिया हाउसले विज्ञापन नपाउँदै गर्दाखेरि त्यसको अल्टिमेटली जोडिने भनेको श्रमजीवी पत्रकारमै जोडिने मुद्दा हो होइन। त्यो कारणले गर्दाखेरि आजको दिनमा यो स्वेच्छाचारी विज्ञापन नीति जुन आयो, जुन तरिकाले निजी सञ्चार माध्यमलाई चाहिँ सरकारी विज्ञापन नदिने भन्ने त अहिले पछिल्लो समय आएको हो, तर लामो समयबाट चाहिँ मिडिया हाउस अब कोरोनाको टाइममा धराशायी बन्यो, तलब नपाएको परिस्थिति थियो।
हजुर,
श्रमजीवी पत्रकारले तलब नपाएको मुद्दा त लामो समयबाट सुनिँदै आएको हो नि त। अब यो मुद्दालाई चाहिँ झन् अब यो स्वेच्छाचारी विज्ञापन नीतिले चाहिँ झन् बल पुर्याएको भन्ने बुझ्नुहुन्छ तपाईँ?
झन् मिडिया हाउसहरूलाई त सजिलो भएको छ नि त, विज्ञापन छैन भनिदिन पाउने भएको छ क्या, स्थिति छ नि। विज्ञापन एउटा हेर्नुहोस् है, श्रमजीवी एकातर्फबाट मात्रै होइन, धेरैतर्फबाट यसबाट प्रभावमा पर्छ। म त्यसको उदाहरण भन्छु।
हजुर प्लिज।
अघिल्लो हप्ता एउटा कार्यक्रममा थिएँ म, त्यो कार्यक्रम कहाँ भन्दिनँ। एउटा जिम्मेवार चाहिँ सरकारी निकायका एकजना पदाधिकारीले, उहाँ एकदमै जिम्मेवार, उहाँले के भन्नुभयो भने, हामीले के भनेको थियौँ भने सूचनाको पहुँच चाहिँ अलिक सहज तरिकाले दिन पर्यो सर भनेर हामीले कुरा गर्दा उहाँले के भन्नुभयो भने वेबसाइटमा राख्दा हुन्छ लिनुहोस् न भन्नुभयो। अहिले त हामीलाई कहीँ पनि दिनुपर्ने जरुरी छैन वेबसाइट सूचना। हेर्नुहोस् है, सूचनाको कुरामा पनि उहाँले त्यो लेभलसम्म, जबकि त्यो वेबसाइटमा म आफैले रिपोर्टिङ गर्नको लागि गएर हेरेँ, त्यो वेबसाइटमा स्थापना कालमा भएका कुरा बाहेक आज परिवर्तन भएका कुरा केही पनि उल्लेख छैन क्या, अपडेटै छैन।
अपडेट नै छैन।
तर त्यहाँको प्रमुखले के भन्नुहुन्छ भने हामीलाई अब तपाईँहरूलाई दिइराख्नु पर्ने जरुरी छैन, यहाँ भएका सबै सूचना चाहिँ हाम्रो वेबसाइटमा अब पब्लिस गर्दै पनि भयो भनेर भन्नुहुन्छ क्या। भनेको हामीलाई सूचना लिन पनि गाह्रो भएको छ। अब पैसा लिन, पारिश्रमिक लिन मात्रै होइन, म रेगुलर नियमित चाहिँ रिपोर्टिङ गर्छु, मेरो मिडियाको लागि गर्छु भने त्यो कुनै एउटा संस्थाबाट चाहिँ मैले सूचना लिन पर्यो भने सूचनाको हकको उपयोग चाहिँ तपाईँले अब वेबसाइटमा गएर गर्नुहोस् भनिदिएको छ, तर त्यहाँ अपडेट छैन क्या। त्यस्तो स्थितिमा हामी आइपुग्यौँ। एउटा अर्को मिडिया हाउसका सञ्चालक, म सबैले भन्दिनँ, मिडिया हाउसका सञ्चालकहरूलाई पनि बहाना बनाउन सजिलो भयो। त्यो बहाना कसरी हेर्नुहोस्, विज्ञापन छैन। हुन त अहिले सर्वेक्षणले नि के देखाएको छ भने विज्ञापन सञ्चार माध्यमको विज्ञापनको मार्केट चाहिँ 50% सम्म चाहिँ के गरेको छ, खस्केको छ भन्ने कुरा देखाएको छ। यो सर्वेक्षणले देखाएको कुरा हो। यो किन भयो? पछिल्ला पटकका आन्दोलनहरूले भयो, बजार धराशायी भयो, व्यापारिक प्रतिष्ठानहरू बन्द सटर लाएर बस्नुपर्ने स्थितिमा भए, बजार चलायमान छैन। ब्याङ्कमा हेऱ्यौँ भने हामीले के हेरेका छौँ, आर्थिक रूपमा तरलता ब्याङ्कमा चाहिँ बढ्दो छ, तर लोन लिएर मान्छेले काम गर्न खोज्दैन। किन गर्दैन भन्दा 3-4 ठाउँमा हेर्नुहोस् के गर्नुपर्छ, हामी मिडिया चलाउँछु भन्ने मान्छेले पनि उसले पनि 4-13 कर नीति छ क्या राज्यको आजको दिनमा, भनेपछि उसले चलाउन सक्ने स्थिति छैन।
छ,
भनेपछि अब साहुहरू भनेर भन्छु, मिडिया सञ्चालकहरू भनौँ, सञ्चालकहरूलाई एक त श्रमजीवीलाई दिन गाह्रो भयो, त्यो मात्रै छैन नि त, स्वरोजगार मिडियाहरू पनि त छन् नि, हो। ती स्वरोजगार मिडियाहरूलाई आफू चल्न गाह्रो भयो, हो कि होइन?
त्यो त धेरै छन् आजको दिनमा।
भनेपछि यसले के देख्यो भने बहु क्षेत्रबाट प्रभाव पार्यो। त्यसकारण राज्य मिडियामाथि निर्मम बन्नुपर्ने केही पनि जरुरी छैन के। सञ्चालन हुन नसकेका मिडिया एउटा समयमा आफै स्वतः गएर अर्को आउँछ, समयको माग अनुसार मिडिया सञ्चालन हुन्छ।
त्यो त अपडेट एन्ड अपग्रेड त हुनै पर्यो।
हामी पनि हुनुपर्छ, हामीले गर्ने पत्रकारिताको माध्यम पनि बदलिनुपर्छ।
एआईले अहिले न्युज पढ्ने अवस्था बनिसकेको छ।
ओ ल हेर्नुहोस् न, म चाहिँ हातले 7-8 चोटि, मेरो जमाना त धेरै लामो भइसकेको छैन नि त, यद्यपि म हातले एउटा पेपरमा न्युज 7 चोटिसम्म लेखेर भएन भनेर च्यातेर सुरु गरेर आज चाहिँ अनि मिडिया के छ, मैले प्रिन्ट मिडियाबाट सुरु गरेर आज अनलाइन मिडियामा म काम गर्छु। भनेपछि हाम्रो समय यति छोटो समय पनि के भएको छ, ऱ्यापिडली चेन्ज छ। हामीले आफूलाई अपडेट गर्नुपर्छ, पत्रकार सक्षम हुनुपर्छ। सधैँ पैसा देऊ मात्रै भनेर आन्दोलन गर्ने होइन, पत्रकारहरूको चाहिँ क्यापासिटी कसरी बिल्डअप गर्ने भन्ने कुरा पनि पत्रकार महासङ्घले सोच्नुपर्छ है। त्यसमा पनि पत्रकार महासङ्घको चाहिँ ध्यान चाहिँ जान जरुरी छ। यद्यपि किनभने ट्याग पनि लागिरहेछ, मिडियाको हाउसको मात्रै मालिकको मात्रै कुरा गर्छ मिडिया, के अरे हाम्रो चाहिँ पत्रकार महासङ्घले भन्ने पनि छ। त्यो कुरामा पनि पत्रकार महासङ्घले चाहिँ ध्यान चाहिँ पुर्याउनु पर्ने जरुरी छ, किनभने पत्रकारहरूको सक्षमता अभिवृद्धि गर्नु पनि महासङ्घले गर्नुपर्ने काम अन्तर्गत हो, मुख्य कामै त्यही हो। त्यो सँगसँगै जब मिडिया नै चल्दैन भने त कहाँबाट हुन्छ त? बहाना बनाउने ठाउँ बहाना बनाउनेको लागि भयो, उसले खोज्ने ठाउँ पनि त यही सानो मार्केट नै होला। सक्षम मार्केट बनाउने वा यसले चाहिँ प्रतिस्पर्धामा लैजान सक्ने बनाउने, कन्टेन्ट क्रिएट गर्ने, अरू सबै गर्नुपर्ने एकातिर छँदैछ। आर्थिक रूपमा बलियो बनाउने पनि कुरा चाहिँ मेजर हुन्छ। जब मिडिया हाउस चाहिँ आर्थिक रूपमा बलियो हुन्छ तब पत्रकार हुन्छ। तर यो हुँदाहुँदै पनि म यहीँबाट तपाईँकै सोबाट के भन्न चाहन्छु भने पत्रकारहरूलाई तलब नदिकन वा पत्रकारहरूको पारिश्रमिक नदिकन उम्किने छुट चाहिँ कुनै मिडिया हाउसलाई छैन। म एउटा श्रमजीवी हुँ, मैले काम गरुन्जेल कुनै पनि मिडिया हाउसले म काम गरेको वा तपाईँले कुनैमा काम गर्नुहुन्छ, अर्को कसैले गर्छ भने यदि म चलाउन सञ्चालन गर्न सक्दिनँ भने बन्द गरिदिनुहोस्। तर जुन दिनसम्म तपाईँलाई काम लगाउनुहुन्छ त्यो दिनसम्म तपाईँले के गर्नुपर्छ, श्रमको मूल्य तिर्नुपर्छ, शोषण गर्नुपर्छ।
त्यो श्रम शोषण गर्न पाइएन।
म त हेर्नुहोस्
सबैभन्दा बढी फेरि श्रम शोषण हुने ठाउँ नै मिडिया बनिरहेछ पछिल्लो समय।
मिडिया, म तपाईँलाई भनौँ, म त 12 वर्षपछि 12 वर्ष अगाडिको 10 महिनाको तलब पाएको मान्छे हो म। 12 वर्षपछि एउटा मिडिया हाउसले त्यतिसम्म
12 वर्षमा त जुनी फेरिन्छ भन्छन्।
एक्ज्याक्टली 12 वर्षपछि त्यही पनि म मिडियामा छु होइन। कुन मनोविज्ञानले होला क्या हामी जस्ता मान्छेहरू यो मिडियामा, यो सञ्चार माध्यममा कुन मनोविज्ञानले काम गर्छन्? अब जनतालाई सुसूचित गरेका छौँ भन्ने कुरा दाबी गर्छौँ नि हामी होइन। आज मात्रै मेरो एउटा वाट्सएपमा म्यासेज आयो, 3-4वटा फोटोहरू प्रमाणहरूसहित म्यासेज आयो। त्यसले चाहिँ मलाई फेरि मिडिया छोड्नु हुँदैन भन्ने ठाउँमा पुर्यायो क्या। भनौँ, सुसूचित गराउने काम, जनताका आवाज मुखरित गर्ने काम। एकजना नानी शुक्रनगरको चाहिँ एकजना नानी जो चाहिँ स्कुल पढ्दै थिइन्, उनको चाहिँ आँखाको ज्योति गुम्दै गइरहेको थियो। उनको मैले 1 वर्ष अगाडि गरेको रिपोर्टिङ थियो। दुइटै आँखाको नानी चाहिँ उसको चाहिँ के गर्नुपर्ने, ट्रान्सप्लान्ट चेन्ज गर्नुपर्ने थियो, प्रत्यारोपण गर्नुपर्ने थियो। मैले लेखेकै समाचारको कारण 1 वर्ष अगाडि उनको एउटा आँखाको प्रत्यारोपण भयो र आज मलाई फोटो आएको छ, सृष्टि नानीको चाहिँ आँखाको प्रत्यारोपण भयो। You are the initiate of this, के भन्छ, इनिसिएटर अफ this, के ऊ भन्दै आएको थियो क्या। के भन्दै हुनुहुन्थ्यो भने उहाँले यो केस भन्दै हुनुहुन्थ्यो क्या। मेरो आँखाबाट आँसु आयो, म कसरी छोड्न सक्छु मिडिया
तपाईँलाई अघिदेखिबाट निहालिरहेको थिएँ दिदीको आँखाबाट किन आँसु आइरहेछ भन्ने कुरा, र अहिले राज यो थाहा भयो।
त्यो हेर्दाखेरि होइन।
हेड्सअप, यो चाहिँ एकदमै पत्रकारले दिदी समाचार मात्रै लेख्दैनन्, पत्रकारले लेखेको समाचारले धेरै प्रभाव परेको छ।
त्यही त हामी चाहिँ त्यसरी सोच्दा रहेछौँ होइन। तर राज्यले चाहिँ कसरी हुन्छ स्वतन्त्रता खुम्च्याउनु पर्छ भन्ने तरिकाले सोच्दो रहेछ क्या। प्रश्न गर्ने ठाउँमा राख्न मिल्छ,
तर राज्यको सहयात्री पनि हुन्छ नि बेला बेलामा मिडिया, होइन र? जस्तै भूकम्प जाँदै गर्दा, प्राकृतिक विपदका बेलामा सिडिओसँगै अथवा जिल्लाको एसपीसँगै त हामी पनि त हुन्छौँ नि पहिरो जाँदाखेरि।
हुने हुन्छ नि, किन होइन
त्यसले गर्दा कति सहज हुन्छ समन्वय गर्दै गर्दाखेरि, सहकार्य गर्दै गर्दाखेरि। त्यो कुरा किन राज्यले चटक्कै बिर्सिन्छ फेरि?
त्यो त भन्नु होइन। राज्यलाई के हुँदो रहेछ, म अघिदेखि भनिरहेको छु, आवश्यकता पर्दाखेरि युज गर्ने माध्यम भन्ने टाइपले सोच्दा रहेछ क्या।
युज एन्ड थ्रो,
त्यो सोच्न हुँदैन। किनभने फेरि अर्को कुरा के पनि सोच्नु पर्यो भने हामी कस्तो कुन ठाउँमा पुगेका छौँ भने म यसमा पनि अलिकति भन्नुपर्छ, आजको दिनमा मन्थन गर्नुपर्छ भन्ने लाग्छ। हामी के कहाँ पुगेका छौँ भने प्रश्न गर्ने ठाउँमा किन उनीहरू पुग्छन् भन्दा हामी पनि एकदम हलुका रूपमा प्रस्तुत हुन थाल्यौँ क्या। राज्यका निकायलाई आफ्नो काम गर्न दिने हो क्या, उनीहरूसँग पछि लागेर जान जरुरी छैन। उनीहरूले गरेको काम कस्तो छ भनेर आफ्नो तरिकाले रिपोर्टिङ गर्ने हो नि त।
त्यसमा खबरदारी गर्ने। सही, नाइस।
हामी चाहिँ के गर्छौँ भने उहाँहरूले ताली बजाए भने त्यसैलाई ग्लोरिफाई गरिरहेछौँ।
हामी तलब नपाउने कर्मचारी भइसक्यौँ उहाँहरूको।
होइन, उहाँले जे गर्यो त्यसलाई ग्लोरिफाई गरिदिने हाम्रो दायित्व होइन। उहाँले गरेको कुरा गलत भयो भने प्रश्न गर्ने, राम्रो कुरा चाहिँ यस कारण प्रमाणसहित राम्रो छ भन्ने कुरा होला नि त हामीले, वा यो परिवर्तन भयो भन्ने होला नि। हामी आज कहाँ पुग्यौँ भने हामी ग्लोरिफाई वा हामी चाहिँ भाइरल वा कन्टेन्टलाई चाहिँ सेल गर्ने कुरामा गयौँ। हामीले तथ्यमा खोज्न ल त खोजौँ न त, खोजेर गरौँ भन्दा कतिजना अगाडि आउँछौँ त नि, समय हुँदैन क्या हामीलाई।
त्यो खोज्ने कुरामा कि जस्तै तपाईँ, म यो कुरा ठ्याक्कै तपाईँसँग रिलेट गर्छु, तपाईँ बेला बखतमा खोज पत्रकारिता केन्द्रको लागि पनि लेख्नुहुन्छ होइन?
हजुर,
जस्तै फेलोसिप आएको खण्डमा तपाईँ 1 महिना 2 महिना लगाएर जानुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ, किनभने तपाईँको पनि त एउटा खर्च हुन्छ, त्यहाँ अनेकन कुराहरू हुन्छन्। तपाईँको तलब आइरहेको छैन महिनामा, तपाईँ किन गर्नुहुन्छ खोजको रिपोर्टिङ? कहिलेकाहीँ त यस्तोसम्म हुँदो रहेछ क्या प्रतिमाजी, त्यो पापी पेटलाई चाहिँ कसैले सक्दो रहेनछ क्या।
त्यसकारण म अब
अझ हामी मफसलमा छौँ, केन्द्रका साथीहरूलाई अलि सहज होला, मफसलका साथीहरूलाई कति गाह्रो हुन्छ यो कुराले गर्दाखेरि। यता एकापट्टि तलब आइरहेको छैन टाइममा, अर्कोपट्टि खोजी रिपोर्टिङ गर्नुपर्नेछ, उहाँहरूलाई बजाउनु पर्नेछ टेलिभिजनबाट अथवा कुनै मिडियाबाट अनलाइन समाचार लेख्नुपर्नेछ। यो बाध्यतामा छौँ नि हामी, होइन?
यसलाई म गरेको छु भन्दैछु अघि 12 वर्ष अगाडिको तलब चाहिँ मैले 12 वर्ष पछाडि चाहिँ 10 महिनाको तलब पाएको।
तपाईँले फिल गर्नु भएको छ यी कुराहरू? यो भनिरहँदाखेरि ठ्याक्कै जोडौँ न, तपाईँको पत्रकारिता यात्रा चाहिँ कसरी सुरु भयो, यो पत्रकारिताको भोग कसरी सुरु भयो?
यो चाहिँ भोकबाटै सुरु भयो पत्रकारिताको। त्योभन्दा पनि एउटा जमाना चाहिँ के हुँदो रहेछ भने कुनै एउटा विषयले चाहिँ मान्छेलाई तान्दो रहेछ वा कुनै एउटा माध्यमले तान्दो रहेछ। मेरो जमानामा चाहिँ के थियो भन्दा रेडियोहरूको चाहिँ पिकमा थियो क्या, रेडियो यति धेरै पिकमा थियो कि रेडियोमा बोल्ने मान्छेहरू चाहिँ यति धेरै ग्लोरिफाई गरेर हामी हेर्थ्यौँ, वाउ यो मान्छे रेडियोमा बोल्छ भनेर त्यो लाग्थ्यो होइन। तर म चाहिँ फेरि के भयो भने म चाहिँ रेडियोमा प्रवेश गरिनँ कि म चाहिँ प्रिन्ट मिडियाबाट सुरु गरेँ। त्यसले मलाई के महसुस गरायो भने म भन्दैछु, म चाहिँ के रहेछु भने म लेख्ने कुरा चाहिँ मलाई इन्ट्रेस्ट रहेछ भन्ने कुरा आज महसुस गर्छु कि म चाहिँ शब्दमा खेल्न रुचाउने मान्छे रहेछु
त्यो तपाईँको रहर थियो कि संयोग? कति वर्षको प्रतिमा हुनुहुन्थ्यो त्यतिखेर भन्न मिल्छ?
भन्न मिल्छ। त्यो समय म 18 पुरा भएर 19को यात्रामा हिँडिरहेको प्रतिमा थिएँ।
नाइस।
अब आजको उमेर नसोध्नुहोस्।
आजको उमेर मैले सोधिनँ, प्लिज।
अनि म पनि मेरो फेरि पत्रकारिता प्रवेश अर्को इन्ट्रेस्टिङ छ, चितवनकै काया कैरन दैनिकबाट मैले सुरु गरेको हो। त्यति बेलाको अनुभव फेरि अहिले हेर्दा पनि म फिल्डमा हिँड्दाखेरि म खोज्छु क्या, मेरा साथीहरू खोज्छु। त्यति बेला के थियो भने मैले सुरुदेखि नै पुरुषसँग प्रतिस्पर्धा गरेर अगाडि बढेँ, पुरुष साथीहरूसँग, पुरुष सहकर्मीहरूसँग। आज पनि उहाँहरू पनि पत्रकारितामा हुनुहुन्छ, स्वरोजगार मिडियाहरू चलाइराख्नु भएको छ। म चाहिँ नितान्त पेसागत रूपमा मात्रै काम गर्छु। त्यति बेला काया कैरन चाहिँ भर्खरै सुरुवात भएको समय थियो। म कलेज पढ्दै थिएँ, कलेजको लाइब्रेरी जान्थेँ। लाइब्रेरीमा विज्ञापन देखेर म चाहिँ एप्लिकेसन गर्न दिएको, एप्लिकेसन हालेको काया कैरन दैनिक देखेर होइन, भ्याकेन्सी देखेँ अनि म एप्लिकेसन हाल्न गएँ।
काया कैरनमा भ्याकेन्सी, नाइस।
गएपछि अब म फेरि पत्रकारिता ब्याकग्राउन्डको थिइनँ होइन, एउटा फुच्ची केटी, जेमा इन्ट्रेस्ट, यस्तो नयाँ कुराहरूमा इन्ट्रेस्ट लाग्ने रहेछ मलाई होइन सायद।
जिज्ञासु स्वभावको भनौँ न।
अनि त्यसपछि गएँ, त्यहाँ कुराकानी भयो। अनि त्यसपछि ल आउनुहोस् भन्नुभयो उहाँहरूले। गयौँ, हाम्रो आफ्नो बायोडाटाहरू हेर्नुभयो, सिभीहरू हेर्नुभयो। ल तपाईँहरूलाई चाहिँ एक महिना चाहिँ ट्रायलमा राखिन्छ भनेर गएका कतिजनाबाट एकजना म र अर्को एकजना पुरुष साथी नाम भन्दिनँ, छनौट गऱ्यौँ।
छनौट हुनुभयो।
अनि हामी दुईजना चाहिँ प्रतिस्पर्धा, अब हामीले बाइलाइन लेख्नुपर्ने प्रेसर भयो हामीलाई होइन। मलाई याद छ पदमपुरको चाहिँ छुटुवावासीहरू जो चाहिँ पदमपुर स्थानान्तरण भयो, निकुञ्जको पुरानो पदमपुर स्थानान्तरण भएर नयाँ पदमपुरमा अहिले कालिका नगरपालिकामा पर्छ, त्यहाँ चाहिँ केही छुटु उताको स्थानान्तरण भएर आउँदाखेरि जग्गामा चाहिँ उहाँहरूलाई चाहिँ राज्यले दिने भने अनुरूपको जग्गा नपाउनु भएको उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो कि। त्यति बेला तत्कालीन जिल्ला विकास समिति थियो, सबै यस्ता कुराहरू चाहिँ स्थानीय तहको काम चाहिँ जिल्ला विकास समिति मार्फत हुन्थ्यो। उहाँहरूको आन्दोलनको त्यो रिपोर्टिङबाट चाहिँ मैले आफ्नो पत्रकारिता यात्रा सुरु गरेको थिएँ। पहिलोचोटि बाइलाइन आउँदाखेरि म ओहो मेरो नाम छापियो भन्ने कुराले खुसी थिएँ क्या म होइन। त्यसपछि एक महिनासम्म बाइलाइन लेख्ने प्रतिस्पर्धामा, नाम छाप्ने प्रतिस्पर्धामा हिँड्यो। त्यसपछि चाहिँ मैले के भने एक महिना पुरा भएपछि चाहिँ उहाँले काम गर्ने कि मैले काम गर्ने, हामीलाई दुईजनालाई त एकजना एक महिनाको ट्रायल थियो, कसले काम गर्ने र मेरो तलब कति हुन्छ भनेर मैले प्रश्न गरेँ होइन।
एक महिनाको त ट्रायल थियो।
अनि त्यसपछि मलाई अहिले लाग्छ मलाई त्यति बेला छनौट नगरिदिएको भए भन्ने लाग्छ कि। अनि त्यसपछि मलाई उहाँहरूले छनौट गर्नुभयो र तलब चाहिँ 2500 रुपियाँ थियो त्यति बेला, हजुर सुरुवातको तलब।
2500 सुरुवाती तलब।
अनि त्यो एक महिना चाहिँ मैले तलब लिइनँ, त्यसपछि चाहिँ मैले तलबै लिएर काम गरेँ हो। आजको दिनसम्म म श्रमजीवी नै हो।
2500 तलबबाट सुरु भएको यात्रा अहिले त्यसपछि पछाडिपट्टि कतिवटा सुन्न थपिया छ होइन।
हजुर
पत्रकारहरू पनि राम्रै कमाउँछन्, राम्रै, किनभने दुःख गरिसकेपछि समाचार, राम्रो समाचार लेखिसकेपछि सञ्चार माध्यमको पनि एक लेभलको टिआरपी बढ्छ, त्यो त हामीले देखि नै रहेछौँ।
हजुर,
तर जो भनिरहँदाखेरि पनि अल्टिमेटली जोडिने विषय भनेको विज्ञापन नपाइसकेपछि सञ्चार माध्यमले
होइन, पैसा कमाउने कुरामा म पैसा कमाइनँ वा कमाउन सकिँदैन भन्दिनँ, तर पेसागत सुरक्षा छैन।
पेसागत सुरक्षा
आजको दिनमा मसँगै कुनै एउटा सरकारी सेवामा प्रवेश गरेको मान्छे काम छोडेर पेन्सन लिन सक्छ क्या, प्रहरी, नेपाल प्रहरीमा हेर्नुहोस् वा अरू कुनै, तर म चाहिँ छैन, केही पनि छैन कि मेरो हातमा, जुन चाहिँ आर्थिक सुरक्षाको कुरा शून्य छ।
पत्रकारमा छैन। पत्रकारिता छोडेको दिन हात लगायो सुन्ने।
हो, यो कुरा चाहिँ मेजर हो।
महासङ्घले उठाउनु पर्ने विषय चाहिँ यिनै हुन्।
एक्ज्याक्टली आजको दिनमा मलाई भनिहालेँ, आजको दिनमा कमाउन, पैसा कमाउने कुरामा समस्या छैन, किनभने एउटा राम्रो इन्भेस्टिगेटिभ गर्ने पत्रकारका लागि उसले काम गरेर कमाउन सक्छ, आफू बाँच्न सक्छ, परिवार पनि राम्रोसँग पाल्न सक्छ, तर पत्रकारिता नै गर्न सक्न चाहिँ पर्यो, रिस्क लिन सक्न पर्यो, फिल्डमा हिँड्न सक्न पर्यो। म त्यसमा चाहिँ सक्दैन भन्ने कुरा चाहिँ भन्दिनँ, किनभने मलाई अनुभव छ त्यसमा गरेको। म त अझै परिवार सम्हाल्नु पर्ने छ, हो, मेरो बच्चा छ, अलि बढी रोलहरू छ, पारिवारिक र सामाजिक भूमिकामा पनि छु। त्यसकारण म आफैलाई फिल हुन्छ मैले चाहे जति काम गर्न सकेकै छैन कि, म त्यो एकदमै आफैले आत्मसात गरेर भन्छु।
त्यो अलिअलि बन्धनहरू पनि हुन्छन्।
छ, पारिवारिक बन्धनहरू छ, त्यसले गर्दा त्यसलाई म बन्धन पनि भन्दिनँ, जिम्मेवारी छ। म आमाको भूमिकामा छु, बुहारीको भूमिकामा छु, श्रीमतीको भूमिकामा छु, मलाई परिवार चाहिँ सम्हाल्नु पनि पर्नेछ र सँगसँगै मैले त्यो भूमिका निभाइरहँदा मैले पूर्ण स्वतन्त्रता खोज्न सक्ने अवस्था पनि नहुन सक्छ होइन। तर म रातिको 12 बजे पनि कम्प्युटरमै हुन्छु। मेरो छोराले कहिलेकाहीँ सोध्छ, मामु हजुर कति बजे सुत्नुहुन्छ अनि कति बजे उठ्नुहुन्छ भनेर सोध्छ क्या। आज बिहान पनि भन्दै थियो, हजुर मसँग सुत्नु भएको हो कि होइन भनेर सोध्दै थियो आजकै दिनमा पनि। भनेपछि त्यो भूमिका निभाइकन पनि पत्रकारितामा आउनु पर्यो हो नि त। त्यस कारणले पनि मलाई चाहिँ के लाग्छ भने जसले आफू पत्रकारिताको राम्रो पत्रकार बन्छु वा राम्रो इन्भेस्टिगेट जर्नलिजम गर्छु भन्ने मान्छेले चाहिँ काम गर्न वा पेसागत सुरक्षाको कुरा चाहिँ जोखिम छ, मैले भनिहालेँ, पैसा कमाउन आजकै दिनमा गर्छु भन्दा चाहिँ गाह्रो छैन, बाँच्नै सक्दिनँ भन्ने अवस्था चाहिँ छैन भन्ने मलाई लाग्छ।
राज्यले जुन तरिकाले आज पत्रकारको विरुद्धमा निर्मम निर्णय गर्यो, अघि हजुरले सचिव स्तरीय निर्णय पनि भन्नुभयो, बिचमा को मूलधार भन्ने एक लेभलको बहस पनि चल्यो नि।
हजुर हजुर,
जस्तै तपाईँको जब बाह्र भाइको कुरा सुरु भयो, बाह्र भाइको कुरा सुरु भइसकेपछि जुन मूलधार मिडिया भने चाहिँ के हो, मूलधार भने के हो, अब युट्युब र फेसबुक जसले चलाइरहनु भएको छ होइन, अब आजको दिनमा हामी नै भनौँ फेसबुक, युट्युब, अनलाइनहरूले चाहिँ अब छापावालालाई चाहिँ मूलधार होइन भनेर भन्ने, यतापट्टि आएर हामी मूलधार हौँ भन्ने, यो मूलधारको बहसले गर्दाखेरि पनि कतै पत्रकारितामाथि बारम्बार प्रहार भएको भन्ने लाग्छ तपाईँलाई?
सिम्पल छ हामीले बुझ्नुपर्ने कुरा। जसले म भनिदिन्छु मूलधार भनेर हामीले यो एकदमै धेरै लडाइँ गर्नुपर्ने, बहस गर्नुपर्ने, म मूलधार भन्नुपर्ने जरुरी नै छैन।
यो मूलधारको होडबाजी चाहिँ कहिलेसम्म?
जसले पत्रकारिताको मूल्य मान्यता पुरा गरेर समाचार, सूचना, जानकारी के के हो, कसैले फिचर लेख्ला, कसैले इन्भेस्टिगेटिभ लेख्ला, कसैले प्रिन्टबाट देला, कसैले बोलेर देला, कसैले चाहिँ आवाज मार्फत देला, हो, त्यो माध्यम प्रयोग गरिकन जनतासम्म चाहिँ सूचना पुर्याउने कुरा गर्छ, त्यही मूलधार हो। त्यहाँ प्रिन्ट मिडिया पनि खोज्नु परेन, डिजिटल प्लेटफर्म पनि खोज्नु परेन। मेरो मान्यता चाहिँ त्यति मात्रै हो। मूलधार भनेको कन्टेन्ट चाहिँ पत्रकारिताको इथिकल फ्रेमभित्र बसेर दिने मिडियाले जसले त्यो काम गर्छ त्यही नै मूलधार हो। अनि अर्को कुरा पनि यसमा हामीले मूलधार भन्दा त अर्को कुरा पनि हामीले हेर्नुपर्छ। यहाँ चाहिँ अहिलेसम्म हामी के भन्थ्यौँ भन्दा मोफसल भन्थ्यौँ क्या।
अघि पनि मैले भने
सर्वोच्चले गरेको गोविन्दबहादुर बट्टलाको हिजोको फैसला छ नि, उल्टी फैसला छ नि, काठमाडौँबाट इन्फर्मेसन पाउने व्यक्ति एउटा म हो क्या यहाँ, र न्युज लेखेर छाप्ने चितवन डेडलाइनमा मैले काठमाडौँको न्युज छापेको छु मेरो मिडियामा। भनेपछि अब कुन मोफसल कुन चाहिँ केन्द्र छोडिदियो, यो हामीले गर्नै पर्दैन
मोफसल र मूलधारको बहस नै छोडिदिउँ, बरु कसरी हुन्छ जनतालाई सुसूचित गर्नेतिर लागौँ, राज्यलाई खबरदारी गर्नेतिर लागौँ, होइन?
लाग्यो। एक्ज्याक्टली। तर पत्रकारिताको जुन फ्रेम छ नि, हामीले गर्नुपर्ने आचार संहिताको कुरा पालना गर्नु पर्यो, तथ्य छोड्नु भएन, जनताले बुझ्नुपर्छ।
एबिसी चाहिँ भुल्नु भएन।
एबिसी भन्दा पनि के हो त त्यो भनेको बुझाउनुपर्छ क्या हामीले। तथ्य छोड्नु भएन र सत्यमा अडिग भएर गर्नु पर्यो। खोजी पत्रकारितामा एउटा के भन्छ भने तपाईँ जोखिममा हुने चाहिँ खोजुन्जेल मात्रै हो क्या, खोज्ने कुरामा रोक्नलाई मात्र। जब छापिन्छ नि त्यसपछि जोखिम खोला नारायणीसँगै बग्छ भन्छ। किन थाहा छ? तपाईँसँग तथ्य हुन्छ, प्रमाण हुन्छ, त्यसको ब्याक सपोर्ट हुन्छ, त्यसले गर्दा तपाईँमाथि जोखिम आउँदैन क्या। कसैले मुद्दा हाल्छ वा तपाईँ तथ्यमा हुनुहुन्छ, तपाईँ माथि हुनुहुन्छ क्या सधैँभरि। यो अनुभव चाहिँ मलाई धेरै ठाउँमा भएको छ।
प्रतिमाजी, तपाईँसँग गफ गरिरहँदाखेरि, कुराकानी गरिरहँदाखेरि गुजबम्स पनि आइरहेछ क्या, किनभने म पनि विविध समयमा हिजो प्रेस कार्ड, कसैले प्रेस कार्ड लगाएको देख्दै गर्दाखेरि ओहो पत्रकार भने त यस्तो हुँदो रहेछ। किनभने हिजोको दिनमा पत्रकारले त्यो प्रेस भन्ने जुन पहेँलो ज्याकेट लगाउँदै गर्दाखेरि मान्छेहरूले नमस्कार गरेको मेरै यिनै आँखाले देखेको छ क्या।
एक्ज्याक्ट।
र आजको दिनमा चाहिँ तिनै मान्छेहरूलाई र समकालीन तिनै मान्छेहरूलाई चाहिँ पत्रकार, झोले लगायतका जुन अब भन्नै नसकिने आमा चाकरी गालीहरू पनि हामीले सुनेका छौँ, देखेका छौँ र त्यो मानेमा अहिले हामी त्यसको भुक्तभोगी पनि भइराखेका छौँ। हामी चाहिँ कहाँनिर चुक्यौँ त? तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ यो कुरालाई?
हामी चुकेका थुप्रै ठाउँहरू छ,
अच्छा ल, सङ्गीन तरिकाले विश्लेषण गरौँ न, सघन तरिकाले।
हामी चुकेका थुप्रै ठाउँहरू छ। हामीले पत्रकार बन्ने कि मिडिया हाउसको सञ्चालक बन्ने भन्ने कुरामै चुक्यौँ पहिला। म को हो हेर्नु पर्यो। म एकदम तपाईँलाई श्रमजीवी भएर भन्दा एउटा कुरा म एकदम फ्रेङ्कली भन्छु क्या, म चाहिँ स्वरोजगार मिडियाको त्यति धेरै वकालत गर्ने मान्छे होइन। म चाहिँ पेसागत रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्छे हो, किनभने म श्रमजीवी हो। म चाहिँ के भन्छु भने मिडिया तपाईँसँग नि मिडिया छ, मसँग नि मिडिया छ, अर्को साथीसँग नि मिडिया छ। अनि मान्छेले के भन्यो, के गर्न जानु पऱ्यो भने त मलाई त मिडिया जोगाउने चाहिँ स्ट्रेस भयो नि, तनाव भयो नि, मेरो मिडिया सस्टेन गराउने तनाव भएपछि मैले खोज्न जान सक्दिनँ कि म कहाँ जानुपर्छ भन्दा विज्ञापन दिने ठाउँहरूमा गएर लौ न हजुर मलाई यति दिनुहोस्, मैले यो मिडिया चलाउनु पर्यो भनेर म जानु पऱ्यो कि परेन भन्नुहोस् त, म बाध्यतामा पुग्छु क्या त्यो। जब म मिडियाको लागि आर्थिक रूपमा मलाई यति विज्ञापन देऊ भन्न चाहिँ पुग्न जानुपर्छ, अब त्यसपछि म सञ्चालक भएँ कि म चाहिँ पत्रकार भएँ।
पत्रकार
मैले अस्ति हेटौँडामा भएको बागमती प्रदेशको चाहिँ पत्रकार महासङ्घले गरेको एउटा बदलिदो परिस्थितिमा कस्तो छ त भन्ने कुरामा पनि मैले त्यहाँका एकजना सञ्चालकलाई प्रश्न गरेको थिएँ, तपाईँ पत्रकार कि सञ्चालक भनेर क्याटेगोरी छुट्याउनु पर्ने अवस्थामा छ। त्यसकारण म चाहिँ के भन्छु भने मिडिया धेरै भएको, जनता सुसूचित हुने ठाउँ चाहिँ राम्रो हो, तर हामी चाहिँ आफ्नै मिडिया सञ्चालन गरिराख्दाखेरि हामी पत्रकार भयो कि भएनौँ भन्ने कुराको प्रश्न चाहिँ हामीले आफूलाई नि त गर्न थाल्नुपर्ने होला नि त। म कहाँनिर चुकेँ भनेर पनि त खोज्न थाल्नुपर्ने होला नि त। बरु के गरौँ भन्छु भने मिडिया मर्जको नीतिमा जाउँ, सिङ्गल मेरो छ नभनौँ, यतिजनालाई रोजगारी दिएर यो प्रोफेसनल इथिक्सभित्र यो स्ट्यान्डर्ड मेन्टेन गरेर मैले वा हाम्रो टिमले मिडिया चलाएको छ भन्ने स्थितिमा मिडियाहरू जानुपर्छ क्या। अब हामीसँग भाष्य चाहिँ मोफसल र अनि केन्द्र भन्ने त रहेन, तर हामी कहाँ गयौँ? हामी मिडियालाई, हाम्रो सञ्चार माध्यमलाई मूलधार कसरी बनाउने भन्ने भाष्यमा गयौँ नि त। त्यो हो भने पेसागत रूपमा पत्रकारिताको आचार संहितालाई चाहिँ हाइली हामीले के गर्ने, अपनाएको मिडिया चलाउनु पर्यो। त्यसको लागि के चाहियो? सञ्चालक चाहियो। सञ्चालकले पत्रकारिता गर्नु पर्दैन नि त, उसले त्यसको व्यवस्थापकै पाटो हेरे भयो नि त।
आर्थिक बाटो हेर्न मिल्यो।
हो, ऊ व्यवस्थापनमा लाग्छ नि त, र म चाहिँ पत्रकारिता गर्छु भन्न पर्यो नि त। को पत्रकार को चाहिँ हामी सञ्चालक भन्ने कुरा छुट्याउने ठाउँमा पुग्यौँ भने मिडियामाथिको प्रश्न चाहिँ आधा रोकिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
प्रतिमाजी, जस्तै यो मिडियाको केसमा, समाचारको केसमा, रिपोर्टिङको केसमा ग्रे जोन भन्ने हुन्छ कि ब्ल्याक एन्ड व्हाइट मात्रै हुन्छ?
हजुर,
यो मैले समाचार, किनभने अहिले पछिल्लो समय समाचार लेखिँदैनन् क्या, विज्ञापन लेखिन्छन्। यसलाई एक्सेप्ट गर्नुहुन्छ? पछिल्लो समय कुरा गरिरहेको छु।
त्यसैले त हामी प्रश्नको घेरामा छौँ। हामी के गरिरहेछौँ तपाईँ आफै हेर्नु।
हामी हलुका भएको छौँ,
उसका लागि काम गर्दैछौँ, समाजका लागि गरेका छौँ, समाजका लागि गर्दा छैनौँ कि हामी उसका लागि काम गरिदिरहेछौँ जसलाई आवश्यक पर्छ।
उसैको भजन गाइरहेछौँ।
उसले के गर्छ, उसका लागि काम गर्दैछ, आफू अनुकूल चलाउँछ कि चलाउँदैन? म अर्को एउटा इक्जाम्पल भनौँ तपाईँलाई। मेरो सामाजिक सञ्जालहरूमा राख्ने पोस्ट चाहिँ मेरो व्यक्तिगत हुन्छ र मैले मेरो मिडियामा काम गर्ने कुरा चाहिँ मेरो इथिकल चाहिँ फ्रेममा बसेर काम गर्छु हो। केही एक वर्ष अगाडि, एक वर्ष अलि बढी भयो, मैले एउटा परिवर्तनको कथा लेखेको थिएँ, त्यहाँ भिडियो कन्टेन्ट पनि थियो। जब मैले लेखेको त्यो स्टोरी मेरो अझै पनि मेरो अनलाइनमा छ, त्यो पब्लिस भयो। एकदमै राम्रो स्टोरी थियो, पोजिटिभ कथा थियो। तर त्यहाँ पृष्ठभूमिमा के थियो भन्दा त्यो महिलाले आफ्नै परिवारबाट कति यातना पाएको, कति दुःख पाएको भन्ने कुराको चाहिँ उहाँ आफैले भन्नुभएको कुरा थियो, उहाँकै सचेत स्वीकृतिमा लेखेको कुरा थियो। त्यसमा भिडियोमा पनि उहाँले हुन्छ भनेको मसँग त्यो उहाँको स्वीकृति थियो। तर त्यो प्रसारण भइसकेपछि उहाँको परिवारको आफ्नो मान्छेले एकजनाले फोन गर्नुभयो मलाई र उहाँले त्यो हटाइदिन अनुरोध गर्नुभयो। मैले भने त्यो हट्दैन, किनभने मैले उहाँको स्वीकृतिमा लिएको हो र यो चाहिँ मान्छेलाई सकारात्मक रूपमा ऊर्जा दिने चाहिँ कन्टेन्ट हो, यसले त्यस्तो हार्म गर्ने, उहाँको व्यक्तिगत लाइफमा हार्म गर्ने कुरा मलाई लाग्दैन भने। तर उहाँ चाहिँ के हुनुहुँदो रहेछ भने ब्याङ्किङ सेक्टरमा काम गर्नुहुँदो रहेछ। उहाँले मलाई के भन्नुभयो भने पत्रकारहरू कस्ता हुन्छन् मलाई थाहा छैन र कसलाई भनेर हटाउन लाउनुपर्छ, म हटाइदिन लाउँछु भन्नुभयो। अनि म त दङ्ग परेँ, ओहो ल ठिक छ, मैले लेखेको समाचार हट्दैन, तपाईँले कसलाई भनेर हटाउनु पर्छ हटाउनुहोस्, तर यो समाचार चाहिँ हटाउँदैन। तपाईँले भन्नुभएका भाइहरू जस्तो क्याटेगोरीको पत्रकार होइन म, मैले त्यही भने, कस्ता छन् भाइहरू भन्नुभयो, तपाईँले भनेका भाइहरूको क्याटेगोरीको पत्रकार होइन म, मैले स्वीकृति लिएको छु, मैले स्वीकृति पनि भिडियोमा उहाँले भनेको स्वीकृति लिएर लेखेको छु, त्यसकारण यो समाचार हट्दैन, जेसुकै गर्नुहोस् तपाईँ भनेपछि उहाँले त्यसपछि मलाई फोन गर्न छोड्नुभयो। मेरो मिडिया हाउसमा पनि भन्नुभएछ, तर यो तपाईँको स्वीकृतिले लिएको कुरालाई हामी हटाउन सक्दैनौँ भनेर मेरो डेस्कबाट पनि कुरा गयो, सम्पादकीय स्वतन्त्रताको कुरा पनि कतिपय हुन्छ। र त्यसपछि चाहिँ उहाँले मलाई फोन गर्न छोड्नु भनेपछि हामी कहाँनिर प्रश्न गर्ने ठाउँमा पुग्यौँ भने त्यो क्याटेगोरी उनले भनेअनुसार चल्यौँ नि त, हामीले हाम्रो इथिक्स छोड्यौँ कि छोडेनौँ, हो कि होइन भन्नुहोस् त? हाम्रो इथिक्स छोडेका कारण म जस्ता विशुद्ध पत्रकारिता गर्छु, म चाहिँ मिडियाको सञ्चालन गर्ने तहमा पुग्ने मेरो चाहिँ क्षमता छैन भन्ने पत्रकारहरूले चाहिँ धेरै प्रश्नहरू खेपिरहनु परेको छ। मेरो चाहिँ अनुभूति त्यस्तो छ।
अनि कहिलेकाहीँ त्यो हामी के अरे गेट पनि भन्छौँ नि, त्यो तपाईँले लेखेको समाचार छ, जुन स्पिरिटले तपाईँले त्यो समाचार लेख्नु भएको छ त्यही नै प्रकाशित नहुने जोखिम चाहिँ बढी छ होइन?
हजुर हजुर,
त्यो पनि फिल गर्नुभएको छ तपाईँले?
मेरो मिडिया हाउसको कुरा गर्नुहुन्छ भने
तपाईँको मात्रै कुरा गरिनँ मैले, ओभरअल सबै मिडिया हाउसको कुरा गर्दाखेरि तपाईँले जुन एउटा स्पिरिटले समाचार लेख्नु भएको छ, एउटा आफ्नो जुन तरिकाले जुन स्पिरिटले समाचार लेख्नु भएको छ, त्यही समाचार छापिने सम्भावना के कति हुन्छ?
चाहिँ हुँदैन। यसमा दुई तिन तरिकाले हेर्नु पर्यो। एउटा कुरा चाहिँ एडिटोरियल कुरा पनि हुन्छ, डेस्कको कुरा हुन्छ, यसलाई एक्सेप्ट गर्नुपर्छ। हेर्नुहोस्, जस्ताको तस्तै छाप्यो भने हजुर
होइन, थ्योरिटिकली त छापिनुपर्ने हो, अहिलेको प्र्याक्टिकल एप्रोच चाहिँ त्यो पाउनुहुन्छ भन्नु खोजेँ मैले।
छैन नि, डम्पमा जान्छ नि, इन्ट्रेस्टमा जान्छ क्या कतिपय हुन्छ।
कतिपय त न्युज किल पनि हुन्छ।
एक्ज्याक्टली, किन नहुने, इन्ट्रेस्टमा हुन्छ।
तपाईँले जुन स्पिडले समाचार रिपोर्टिङ गर्नुभएको छ, कता कता डाँडा काँडा जानुभएको छ, चितवनकै केसमा आउने राप्तीतिर जानुभएको छ, कति दिन तपाईँले खर्च गर्नुभएको छ, समयको खर्च छ होइन, तर लास्टमा गएर समाचार नआउँदै गर्दाखेरि त त्यो पत्रकार
यसो भनौँ समीरजी, यसमा समाजको विषयमा मिडिया हाउसमा न्युज नआउने होइन, आउँछ, छापिन्छ। तर जब चाहिँ तपाईँले कुनै एउटा चाहिँ कतै भएका भ्रष्टाचारको कुरा, अनियमितताका कुरा हो, व्यथितिका कुरा, यस्ता विषयमा लेख्यो भने चाहिँ त्यसमा चाहिँ प्रकाशकीय कुरा चाहिँ रोकिन सक्ने सम्भावना, जोखिम चाहिँ छ।
व्यक्ति।
त्यो किन भन्दा मिडिया अघि पनि भन्यौँ नि, हामी मिडियालाई के गर्नु पर्यो, चल्न गाह्रो भयो, भोलि यसले विज्ञापन दिँदैन, नराख्थ्यौँ कि भन्नुपर्ने बाध्यतामा चाहिँ आजको दिनमा मिडिया हाउस, किनभने आर्थिक रूपमा बलियो बनाएनौँ क्या हामीले। फेरि पनि भन्छु म, आर्थिक रूपमा बलियो बनाउने ठाउँमा हामी चुकेका छौँ, त्यसकारण गाह्रो छ। तर फेरि पनि है, राम्रो कन्टेन्ट क्रिएट गर्नु पर्यो मिडियाले राम्रो। अब त हामीलाई एआईको चाहिँ के भने अहिले एआईले चलाउने भनेर जुन ट्याग भइरहेको छ, त्यही प्लेटफर्म, डिजिटल प्लेटफर्मबाट कमाइ गर्न सक्ने ठाउँहरू पनि त छ नि त। त्यही प्लेटफर्मलाई पनि हामीले इथिकली प्रयोग गर्न सक्ने अवसर छ नि त। त्यो अवसरलाई प्रयोग गर्ने हो नि त। अब हामीले किन कन्टेन्ट किल गर्नुपर्छ? तपाईँ राम्रो चल्ने कन्टेन्ट चाहिँ एउटा युट्युबमा तपाईँले हाल्नुभयो भने त्यसले तपाईँलाई महिनाभरिलाई पुग्ने पैसा दिन सक्छ, सक्दैन भन्नुहोस् त। त्यसो हो भने डराउने होइन कि हामी अब चाहिँ के गर्नु पर्यो भने तथ्यको फ्रेमवर्कमा रहेर पत्रकारिताले गाइड गर्ने चाहिँ एउटा मार्गमा रहेर र हामीले तथ्य नछोडिकन सत्यलाई पहिचान गरेर लेख्यौँ भने त्यो सकिन्छ। लेखिनुको अर्थ फेरि के हो भने हामी यो डिजिटल प्लेटफर्मबाट टाढा जाउँ भनेको होइन है, बुझ्नु पर्यो। डिजिटल प्लेटफर्ममा बोलेर पनि गर्न सकिन्छ, तर तथ्यमा रहेर बोल्नु पर्यो नि त बोल्ने कुरा नि।
आफ्नो एभिडेन्सहरूलाई त हामीले सँगसँगै लानु पर्यो नि त। त्यसकारण इथिकल कुरा चाहिँ more powerful for your profession क्या। जब इथिक्स हुन्छ।
तपाईँले कस्तो मजाले भन्नुभयो कि एउटा कन्टेन्ट क्रिएटरले कन्टेन्ट क्रिएट गरेर आजको दिनमा युट्युबबाट राम्रै आम्दानी गर्न सक्छ, फेसबुकबाट राम्रै आम्दानी गर्न सक्छ, तर उसँग इथिक्स हुनु पऱ्यो भन्ने कुरा गर्नुभयो नि।
हजुर, एक्ज्याक्टली, हजुर।
कन्टेन्ट क्रिएटर र जर्नलिस्टलाई एउटै डालोमा हाल्ने काम पनि अहिले पछिल्लो समय भइरहेछ, जसले गर्दाखेरि पत्रकारले चाहिँ भनौँ न आफ्नो अस्तित्व खोज्नुपर्ने क्या, अस्तित्व नै नामेट हुने खतरा पनि छ।
यसमा सम्बोधनमा नजानुहोस्। मैले के भने हामी पनि कन्टेन्ट क्रिएटर हो, हामी इथिकल्ली गर्छौँ।
कन्टेन्ट क्रिएटर र जर्नलिस्टमा केही फरक छ?
कन्टेन्ट क्रिएटर मतलब हामी पत्रकारहरू, सम्बोधनमा नजानुहोस्, पत्रकार पनि कन्टेन्ट क्रिएट गर्न सक्छन्। कन्टेन्ट भनेको मिडिया कन्टेन्ट त हो नि। हामी कथा भन्छौँ, न्युज भन्छौँ, स्टोरी भन्छौँ, फिचर भन्छौँ, इन्भेस्टिगेटिभ स्टोरी भन्छौँ, सबै चाहिँ के हो?
विभिन्न माध्यम
कन्टेन्ट हो क्या, मिडिया कन्टेन्ट हो। त्यो मिडिया कन्टेन्टलाई हामीले के गर्ने भन्दा सेल गर्ने। त्यो सेल चाहिँ कसरी गर्ने भन्दा अहिले हेर्नुहोस् त, बिबिसी मिडियाले छोटा छोटा भिडियोहरू पनि हाल्न, इन्टरनेसनल मिडियाहरूले हेर्नुहोस्, हामीले गरेका इथिकल कुराहरूलाई मजाले त्यो प्लेटफर्ममा लैजानुहोस् न। किन हामीले अरू कुरामा जानु पर्यो? किन कन्टेन्ट क्रिएटर भनेर जसले हामीलाई एउटै डालोमा हाल्न खोज्छ त्योबाट पत्रकार छुट्टै हो भन्ने त हामीले भाष्य बनाउनु पर्यो नि त। कहाँबाट?
हामीले राम्रो समाचार लेख्नु पऱ्यो, फ्याक्ट बेस राइट।
कामबाट। कहाँ? एक्ज्याक्टली, आफूलाई अपडेट गरौँ न। मैले मेरो एक्सपर्टिज जेमा हो त्यसलाई राम्रोसँग मैले गर्न सक्न पर्यो नि त। अनि त्यसपछि अपडेट गर्दै गर्दै लानु पर्यो नि त। त्यो मुख्य कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तै अब हजुर पनि लामो समयबाट चितवनको पत्रकारितामा हुनुहुन्छ, अझ भनौँ चितवन बसेर पनि अघि हजुरले आफूले भन्नुभयो विभिन्न मुद्दामा कलम चलाइरहनु भएको छ। आजको दिनमा पत्रकारहरूले जुन बाटो अप्नाइरहेका छन्, त्यो बाटोहरूलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ तपाईँ? कतिले भन्छन् कि सिधै अब मसँगैको साथीले उहाँ जापान गएर कता कता गएर अथवा व्यवसाय गरेर के गरेर घरै बनाइसक्यो, गाडी चढिसक्यो, म त अब दिनभरि हिँडिरहेको छु, खै केही हात लगाए शून्य छ भन्ने पनि छ क्या।
पत्रकारहरूले
किन व्यवहारिक बाटो पनि त बिर्सन भएन फेरि।
होइन, म यस्तो समीरजी, मैले पनि त्यो समयमा होइन पत्रकारिता भनेर अरू केही रोजेको भए मेरो पनि आर्थिक रूपमा सम्पन्नता हुन्थ्यो होला। त्यो कुरा त मैले स्वीकार गरेको छु, त्यो मेरो स्वैच्छिक कुरा भयो। मैले पत्रकारिता नै रोजेँ। तपाईँलाई आजको दिनमा म मिडियामा सस्टेन हुन सक्दिनँ भन्ने लाग्छ भने छोड्नुहोस्, आनन्दले, केही फरक पर्दैन।
मैले यसलाई सजिलो बनाऊँ, तपाईँले आजको दिनमा म जस्ता जुन भनौँ न अनुज पत्रकारहरू, भाइहरू बहिनीहरूलाई
सुन्नुहोस् न, हजुर हजुर,
तिमी पत्रकार बन भनेर सुझाव दिन सक्नुहुन्छ दिल खोलेर?
सक्छु, किन सक्छु पनि भन्छु। तिमी पत्रकार बन्छौ भने कोही साथी तपाईँ पत्रकार बन्नुहुन्छ भने तपाईँले आफूलाई के गर्नु पर्यो, पत्रकार बन्छु भन्न पर्यो क्या। बुझ्नुभयो? मैले अहिले पत्रकार बन्छु भने पत्रकार बन्छु भन्न पर्यो भनेको छु। म राम्रो समाचार लेख्छु, राम्रो कन्टेन्ट बनाउँछु। त्यो कन्टेन्ट भनेको इथिकल फ्रेमवर्कमा बसेर है, त्यहाँभन्दा बढी जानु भएन हो।
इथिक्स त छोड्नै भएन,
कन्टेन्ट बनाउँछु र म राम्रोसँग खोजेर समाचार लेख्छु भन्नुभयो भने म छोड्नुहोस् भन्दिनँ। तर तपाईँ मिडियामा पत्रकार
मिडियाको नाम बजाएर
सँगसँगै अन्य कुरामा चाहिँ पत्रकारिताको नामसँग जोडिएर अरू काम गर्न चाहनुहुन्छ भने मिडिया छोड्नुहोस् र अरू कामै गर्नुहोस्। अरू काम गर्नुहोस् यस अर्थमा तपाईँ पत्रकारिताको नाम बेच्न चाहिँ नखोज्नुहोस् क्या, बुझ्नुभयो नि? नाम नबेच्नु। पत्रकारिता हो, पत्रकार हुन्छु भने पत्रकारिता नै गर्ने हो क्या,
साना दुःखले आर्जेको त्यो नाम होइन, त्यो पहिचान होइन, होइन?
होइन पेसा होइन क्या। पहिचानको कुरा गर्नु पेसा हो नि यो त। मैले गरेको कुराले मेरो क्षेत्रलाई नै बदनाम गर्ने मलाई छुट छैन नि त। त्यो छुट त मैले त्यसरी उपयोग गर्न भएन नि त। हामी पत्रकार महासङ्घको कार्ड लिएर अनि अन्य सुविधा उपयोगको लागि कार्डको लागि नाम लिएर सदस्यता लिएर बस्न परेको छैन के। मैले पत्रकारिता नगरेको भोलिपल्टदेखि मलाई पत्रकार नबने भइहाल्यो नि, म किन पत्रकार बन्नु पर्यो?
किन यति वर्ष योगदान, यति उति वर्ष यो अनुभव भन्छ नि त फेरि।
परेन। पत्रकारिता फेरि यस्तो पेसा हो, मैले काम गरुन्जेल मात्रै बाँच्ने पेसा हो क्या। जुन दिन तपाईँ यो पेसा छोड्नुहुन्छ नि त्यसपछि पत्रकार रहँदैन क्या, त्यो तपाईँ पत्रकार रहनुहुन्न क्या, बुझ्नुभयो नि? तपाईँले काम गर्दासम्म तपाईँ पत्रकार हो। म पूर्व पत्रकार भनेर खुसी हुन सक्ने स्थिति मलाई के फरक पर्छ? कम्तीमा पनि तपाईँ आज म पत्रकारिता गरेर चाहिँ आफ्नो जीवनलाई राम्रो बनाउन सक्दिनँ कि भन्ने दिमागमा लाग्छ भने सबैभन्दा पहिला आफ्नो क्षेत्र पहिचान गरेर चटक्कै छोड्न मिल्छ क्या, छोड्नुहोस्। त्यसमा मैले पत्रकारिता गरेँ के गरेँ भनेर हेजिटेट फिल गर्नु नै पर्दैन क्या। आजदेखि म मिडिया हाउसमा चाहिँ काम गर्दिनँ वा म पत्रकार रहिनँ भनेर भन्ने छुट मलाई पनि छ, तपाईँलाई पनि छ, अर्को आउँदै गरेकोलाई पनि छ। तर तपाईँ म पत्रकार बन्न चाहनुहुन्छ भने welcome छ, एकदमै राम्रोसँग आउनुहोस्। तपाईँहरू त अझै म त तपाईँको पुस्तालाई हेर्छु क्या, म पछाडिको पनि अझै एक पुस्ता पछाडि होला तपाईँको पुस्ता। तपाईँका पुस्ताहरू त राम्रो पढेर अङ्ग्रेजी ब्याकग्राउन्ड पनि राम्रो जानेर टेक्निकल कुराहरू पनि भनेको अझैको अझ तपाईँको पुस्ता अलिक छिटो इन्टरनेट चलाएर आएको पुस्ता हो नि त। तपाईँलाई हामीभन्दा अझ धेरै ज्ञान छ नि त। त्यो हो भने पत्रकारिताको डिजिटल प्लेटफर्मलाई मजाले इथिकल रूपमा प्रयोग गर्न सक्ने अवसर पनि छ, सँगसँगै प्यारलली अवसर छ के। त्यसकारण पत्रकारिता गरेर मान्छेलाई बार्गेनिङ गर्न जानुपर्छ भन्ने मानसिकता बोकेर आउने हो भने त्यो ढोकाबाटै नछिर्नुहोस् क्या।
किन बदनाम गर्नुहुन्छ बेकार पेसा?
त्यो भयो भने एक्ज्याक्टली पेसा बदनाम हुँदैन क्या। पेसा बदनाम हुने भनेको म जस्ता मान्छे पनि बदनाम हुने हो, अर्को मान्छे जो चाहिँ एकदमै राम्रो काम गरेछ ऊ पनि बदनाम हुने हो।
जुन आजको दिनमा कोही कसैलाई भन्दै गर्दाखेरि कोही कसैले त्यही इथिक्स बजाएको छ, अझ भनौँ न इथिक्स अनइथिकल कामहरू गरिरहेछ, त्यो गर्दै गर्दाखेरि आजको दिनमा त हामीमाथि पनि त हिलो छ्यापिएको छ नि त।
हजुर हो, किन नछापिने? आजै म एउटा बसाइमा
कतिसम्म असुरक्षित महसुस गर्नुपर्छ रिपोर्टिङ गर्दै गर्दाखेरि? हामीले जेनजी आन्दोलनमा देख्यौँ नि त, तपाईँ र म त सँगै पनि थियौँ,
देखिहाल्यौँ, सँगै थियौँ, त्यही त अश्रु ग्यास खाएर ढल्यौँ पनि, झन्डै ढुङ्गाले लाग्यो होइन।
अश्रु ग्यास खाएर
हामी त जोखिम एकदमै।
कति जोखिम पत्रकारलाई पढ्दै गर्दाखेरि कोही बोल्नेवाला छैन फेरि।
त्यही भएर त म भन्छु, हामीले जब पेसालाई पेसा बनाउँदैनौँ नि, त्यसपछि नै हामी हरेक पटक जोखिममा हुन्छौँ क्या।
अनि फेरि एउटा समाजमा के जस्तै प्रतिमाजी, पत्रकार चाहिँ समाजसेवी हो भन्ने तरिकाको नि एउटा लाइन छ नि।
त्यो भाष्य गलत हो।
समाचार लेख्ने काम पत्रकारको हो, समाधान दिने काम त पत्रकारको होइन।
समाधानका बाटा दिन सक्छन्, यसरी समाधान गर्न सक्छ भनेर तपाईँ नबोल्नुहोस्, विज्ञसँग कुरा गरेर त्यो कुरा त दिनु पर्यो नि त, दिन सक्छौँ हामीले। समाचार लेख्ने काम पनि हो, समाधानका बाटा यो हुन सक्छन् भनेर विकल्पहरू दिन पनि सक्छन् पत्रकारले, तर इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ पत्रकारको होइन।
कार्यान्वयन
त्यसको कार्यान्वयन चाहिँ कसले गर्छ? किन यत्रा नियमनकारी निकायहरू खडा गरिनु पर्यो त नि? सबै कुरा दियो भयो नि त पत्रकारलाई। पत्रकारले चाहिँ आँखा बाटो देखाइदिने काम, खबरदारी गर्ने काम, ल है यस्तो हुँदैछ भन्ने कुरा चाहिँ सुसूचित गराइदिने काम चाहिँ पत्रकारको हो क्या। त्यो कुरालाई चाहिँ अहिले हामी के भनिरहेछौँ भने, अब अहिले हुन त सिटिजन जर्नलिजमको कन्सेप्ट पनि आइसकेको छ, हरेक नागरिकहरू यति छिटो छिटो अपडेट छन्, मोबाइल मिडिया बनिरहेछ, त्यो भित्र पनि यो चाहिँ विश्वसनीय कुन हो खोज्न त फेरि पत्रकार खोज्न पर्ने, बनाउनु पर्ने होला नि त।
मोबाइल नै मिडिया।
त्यसरी हुनु पर्यो क्या हामीले। त्यसकारण आफूमाथिको विश्वास गर्नुहोस्, पत्रकारिताको धर्म निभाउनुहोस् र पेसागत धर्म चाहिँ जब हामीले अपनाउँछौँ अनि त्यसपछि नागरिकले, नियमनकारी निकायले, अर्को संस्थाले, सबैले हामीलाई चाहिँ के गर्न थाल्छ भन्दा सम्मान गर्न थाल्छ। हामीलाई यो चाहिँ तपाईँले गर्नुभएको काम ठिक छ वा तपाईँ मार्फत चाहिँ ट्रस्ट हुने। किन मान्छेले अहिले पनि तपाईँ हेर्नुभयो भने छान्छन् नि त, मिडिया छान्छन्, पत्रकारहरू छान्छन् पनि, सबैलाई एकै डालोमा नराम्रो भन्दैनन्। त्यो कुरा पनि याद गर्नु। सचेत नागरिकले के भन्छन् भने सबै उस्तै हुँदैनन् भनेर छान्न पनि जानेका छन्। फेरि सबै नकारात्मक तरिकाले जान्न जरुरी पनि छैन। पत्रकारितालाई राम्रो बनाउनु फेरि तपाईँ हाम्रै दायित्व हो नि त। अझ तपाईँहरू त इमर्जिङ हुनुहुन्छ, नयाँ आउँदै हुनुहुन्छ, उहाँहरूको पनि त दायित्व हो नि। हामीले मन्थन गर्नुपर्छ। यो पत्रकारितालाई राम्रो बनाउन जब हामीले सक्छौँ नि, त्यसपछि हाम्रो पेसा नै राम्रो बन्छ, सम्मान पाउँछौँ। नमस्कार पाउनु ठुलो कुरा होइन, तर यसले अगाडि त उसले जेसुकै भनोस्, गाली गरोस्, तर पछाडि गएर यसले चाहिँ सही लेख्छ है भनेर भन्यो भने त्यो हाम्रो लागि त्यही हो क्या, प्रोपर्टी, सम्पत्ति त्यो हो क्या हाम्रो। त्यसकारण आफूले चाहिँ तथ्य छोड्नु भएन, विचारमा वाद प्रयोग गर्न भएन लेख्ने बेलामा। आफ्नो पत्रकारिताको पेसामा व्यक्तिगत विचार सबैका हुन्छन्, तर पेसागत विचार भनेको तथ्य, सत्य र त्यसको चाहिँ सन्तुलन नै हो। त्यो नछोड्यो भने कुनै पनि पत्रकार जोखिममा पनि पर्दैन, पेसागत आक्षेप पनि बोक्न पर्दैन र आफूले त्यो गरेर अगाडि बढ्छु भन्ने कमिटमेन्ट छ भने उसले आफूलाई दक्ष रूपमा स्थापित गर्न पनि सक्छ भन्ने चाहिँ मेरो मूल कुरा हो।
जस्तो तपाईँले बादको कुरा गर्नुभयो, अलिकति यो प्रसङ्ग पनि जोडौँ, किनभने बाहिर जुन हामीलाई हेर्ने नजरिया चाहिँ कस्तो भयो भने पत्रकार पनि पार्टीको हुन थाले, जस कारणले गर्दाखेरि चाहिँ यो पत्रकारिता प्रति जुन मानिसहरूको विश्वसनीयता थियो, जुन मान्छेहरूले विश्वास गर्थे, आजको दिनमा त्यो विश्वसनीयता कम भएको हो कि भन्ने तरिकाले पनि बाहिर विश्लेषण भइराखेको छ।
हजुर
बाहिर भनेको मतलब नागरिक समाज र पब्लिकले होइन।
छ
यो बादको कुरा जोडौँ, जस्तै प्रेस चौतारी भनेर छ, एमालेको भातृ सङ्गठन जस्तै बन्यो, press union Congress, press centre माओवादी, अझ समाजवादी लगायतका धेरै छन्।
छ
अब अहिले जुन तरिकाले केही युट्युबर साथीहरू चाहिँ रासोपाकै मुखपत्र हो कि जस्तो पनि देखिया छ समग्रमा भन्दै गर्दाखेरि, यो पार्टीगत भातृ सङ्गठन बन्नुपर्छ र कुनै एकजना पत्रकार अथवा कुनै एउटा मिडिया?
पर्दैन।
हामी कहाँनिर चुक्यौँ यो केसमा चाहिँ? किन हामीलाई यो आरोप लगाइँदैछ कि पार्टीगत पत्रकारिता हामी गरिरहेका छौँ भन्ने तरिकाले?
अब यहाँनिर म तपाईँलाई अलिक अझ स्पष्ट हुनुहुन्छ,
पत्रकारको नि आस्था त हुन्छ, तर त्यो आस्था किन समाचारमा गनाउँछ?
व्यक्तिको विचार हुन्छ, आस्था हुन्छ, आफ्नो वाद हुन्छ, तर अब यो मिडियासँग सम्बन्धित पार्टीका सङ्घ संस्था छ कि छैनन् भन्ने एउटा फेरि छुट्टै बहस आवश्यक छ कि छैन भन्ने बहस जरुरी छ होला, त्यो गर्न जरुरी छ। म आज यति मात्रै भन्छु, मेरो विचार चाहिँ मेरो पेसामा देखिन हुँदैन, बुझ्नुभयो नि। म कुनै एउटा पोलिटिकल पार्टीलाई वा कुनै एउटा चाहिँ पार्टीको विचारलाई चाहिँ व्यक्तिगत रूपमा समर्थन गर्छु होला, मैले समर्थन गर्न मजाले पाउँछु। फेरि पछिल्लो समय हाम्रो समाज यस्तो भयो कि कुनै एउटा चाहिँ आजसम्म पनि, अस्तिको दिनसम्म, आजकै दिनसम्म हेर्नुभयो भने कुनै एउटा सामाजिक संस्थामा पनि राजनैतिक दलका मान्छेहरू हाबी भएको अवस्था छ। भनेपछि हाम्रो समाज यसरी ग्रस्त र भाष्य पनि भयो कि कुनै पनि पोलिटिकल पार्टीमा चाहिँ जोडिएन भने उसले कुनै पनि खालको अवसर पाउँदैन वा उसको चाहिँ सुरक्षा नै छैन भन्ने खालको भाष्यबाट ग्रुमिङ हाम्रो पुस्ता भयो क्या। त्यो कुरा गलत थियो। आज त्यो मैले कुनै एउटा विचार बोकेँ भन्दैमा वा म त्यो गलत नभएर अब म बोकेँ लागेँ भन्दैमा मैले फेरि पत्रकारितालाई भसक्कै मार्न हुँदैन नि त। मैले त्यो मात्र बोकेर हिँड्न हुँदैन क्या। मैले समर्थन गर्ने कुनै विचारको समूहको मान्छेले वा त्यो व्यक्तिले, त्यो संस्थाले, त्यो सङ्गठनले गलत गर्यो भने गलतलाई गलत भन्न सक्ने त्यो क्षमता राख्नु पर्यो नि त।
धेरै कम मात्रामा मात्रै यो क्षमता हुन्छ नि दिदी। फेरि तपाईँ एउटा त्यसको भनौँ न एक्सेप्सन हुनुहोला, तर धेरैले चाहिँ त्यो पार्टीगत त्यो छारी चाहिँ छोड्न सक्दैनन्।
त्यसकारण त समस्या भयो। हजुर, म त्यही भएर त भन्छु, छहारीमा बसे पनि के गर्नु पर्यो नि, त्यहाँबाट निस्केर पेसा गर्नु पर्यो क्या,
आजको दिनमा त्यो छ, एकदमै कम छ।
गर्नुपर्छ। त्यसकारण गर्नुपर्छ भन्दैछु त म। म चाहिँ व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ नि, मलाई त्यो तरिकाले हेरेर म चुनौती नै दिन्छु। तपाईँले यसो गर्नुभयो कसैले भन्नुहुन्छ भने म कुन समाचारमा गरेँ मलाई जानकारी दिनुहोस्, म त्यसमा आफू सच्याउन तयार छु। त्यसै गरी हामी पत्रकारहरूले पनि आफ्नो पेसालाई चाहिँ मर्यादित बनाउन वा कुनै बातबाट चाहिँ माथि उठाएर गर्न जरुरी छ। तथ्यमा टेकेर गर्नुहोस् भन्छु क्या म। तथ्य भयो भने बात साथ आफै मर्छ क्या।
यस्तो अनुहारहरू चाहिँ विशेष गरी चुनावको बेलामा अझ बढी क्लियरली, क्रिस्टल क्लियर रूपमा देखिन्छ क्या, हामीले देख्यौँ नि।
त्यो चाहिँ हाम्रो जस्तो भर्खरै ग्रुमिङ भएको सभ्यताको एउटा चरणबाट बल्ल माथि आउँदै गरेको समाज मात्रै होइन, तपाईँ अन्तर्राष्ट्रिय समाजमा हेर्नुभयो भने यो छ कि यो जोखिम हरेक ठाउँमा हुन्छ। जहाँनिर चाहिँ के हुन्छ नि, इन्ट्रेस्ट हुन्छ नि, इन्ट्रेस्टलाई फलो गर्ने त्यो जमात हुन्छ। यहीँनिर त हामीले कसरी सच्चिने भन्ने बहस गर्ने ठाउँ आउने विषय नै हो।
आजको बहस चाहिँ यो विषयमा छ होइन मुख्यत।
हामी सच्चिँदै जानु पर्यो। सच्चिने मात्रै होइन, पेसालाई राम्रो बनाउनु पर्यो। आफू बसेको पेसामा गौरव साथ बस्न सक्ने वा शिर उचो बनाउने खालको पेसा बनाउनु पर्यो। म पत्रकार हुँ भन्न सक्ने पेसा बनाउनु पर्यो। त्यसको दायित्व अल्टिमेट हामीसँगै छ, सबैजना मिलौँ। म त अझ भन्छु, नयाँ आउनुभएका हामी त अब बिस्तारै बिस्तारै के छ विचार दिने ठाउँमा आफ्नो तरिकाले अझ सोलो जर्नलिजम गर्ने ठाउँमा पुगिसकेका छौँ, पुग्न लागिसकेका छौँ होइन। अझ तपाईँहरू जस्ता त्यो फिल्डमै अझ बढी जानुहुन्छ, तपाईँहरूले पनि विचार गर्नुपर्छ। तथ्यलाई मार्न भएन, सत्यमा टेक्न पर्छ। र यसलाई चाहिँ हामीले के गर्नु भने यी वादहरूबाट माथि उठेर आफ्नो व्यक्तिगत विचारलाई चाहिँ त्यो कुन ठाउँमा देखाउने हो भन्ने कुरा बुझिकन मात्रै फिल्डमा उत्रिनुपर्छ। त्यो भयो भने कसको पत्रकार भन्न जरुरी पर्दैन जस्तो मलाई लाग्छ।
जस्तै यो भनिरहँदाखेरि पनि तपाईँ फिल्डमै हुनुहुन्छ, फेरि यो कुरा नकार्न सकिँदैन।
एक्ज्याक्ट, म फिल्डमै।
तपाईँ सबै कुरा अघि आफैले भन्नुभयो, म आमा पनि हो, म बुहारी पनि हो, म छोरी पनि हो, म श्रीमती पनि हो, सँगसँगै म पत्रकार पनि हो।
हजुर, पत्रकार पनि हो।
तपाईँ फिल्डमा हेर्दै गर्दा हिँड्दै गर्दाखेरि तपाईँ आफै पत्रकार महासङ्घको सदस्य पनि हुनुहुन्छ चितवनको, म चाहिँ छैन, मैले अहिलेसम्म ल्याएको छैन।
हजुर,
पत्रकार महासङ्घको जो क्रियाशील जो सदस्य हुनुहुन्छ एकदमै कम, न्यून मात्रामा मात्रै हुनुहुन्छ। पत्रकार महासङ्घको जो आजको दिनमा सदस्य हुनुहुन्छ उहाँहरू सायद पत्रकारितामा पनि हुनुहुन्न।
छ यो पनि, यो हाम्रो एकदम तितो यथार्थ हो।
यसले गर्दाखेरि कतै हाम्रो पत्रकार महासङ्घ चाहिँ कतै तिनै त्यस्तै भनौँ न निष्क्रिय पत्रकारहरूको झुन्ड हुने त होइन भन्ने जोखिम लाग्दैन तपाईँलाई?
म त यसो भन्छु क्या, हामी अहिले सङ्ख्यामा हिसाब गरिरह्यौँ महासङ्घमा जाने होइन, जसले पत्रकारिता गर्नुहुन्न नि लाज मान्नुहोस् क्या, मैले किन सदस्यता लिने, म किन पत्रकार भएर त्यो एउटा कार्डको लागि
बिमा खै के के पाइन्छ भनेर विभिन्न सुविधा पाइन्छ, सुविधा भोग यसो हस्पिटलतिर गयो भने बेड पाइन्छ, फोन लगाउन पाइन्छ,
होइन। जस्तो यस्तो सुन्नु न, म भन्छु कि म आफै पनि जुन दिन पत्रकारिता गर्दिनँ, म पत्रकार होइन भन्ने मलाई महसुस हुन्छ नि, त्यसपछि म सदस्यता त्याग्छु कि म सदस्यता रिन्यू गर्दिनँ। म जसले चाहिँ पत्रकार महासङ्घको, म पत्रकार महासङ्घमा चाहिँ अहिले भाइटल रोडमा कुनै पनि छैन, पत्रकार महासङ्घको एउटा सदस्यको हिसाबले मात्रै भन्न खोजेको म उहाँहरूलाई यो अनुरोध गर्छु एउटा सदस्यको हिसाबले भन्दै गर्दा, यदि तपाईँ पत्रकारिता चाहिँ मेरो मूल पेसा होइन वा पत्रकारिता चाहिँ मैले चाहिँ गरेर मेरो धानिँदैन, म पत्रकारितामा छैन है भन्ने लाग्छ तपाईँलाई, अरू पेसाहरू पनि गर्दै हुनुहुन्छ, अरूबाटै तपाईँ जीविकोपार्जन पनि गर्दै हुनुहुन्छ र मूल पेसा नै त्यही हो तपाईँको भने चाहिँ आफैले समीक्षा गर्नुहोस् र म पत्रकारिता गर्दिनँ भने म पत्रकारको नाम लिएर बस्न चाहिँ आफ्नै लागि लज्जाको विषय हो भन्ने महसुस गर्नुहोस्। तपाईँको सोबाट अनुरोध गर्छु म भनेर आफै त्यो गरौँ।
त्यो आत्मचिन्तन आजको आवश्यकता हो।
र अर्को कुरा चाहिँ पत्रकार महासङ्घले चाहिँ शुद्धिकरण पनि हेर्नुपर्ने आवश्यकता छ। अहिले हामी विभिन्न नाममा चाहिँ के गरेका छौँ भने एक्टिभ पत्रकारहरूलाई चाहिँ समूहमा जोड्न सकेका छैनौँ हो, र जो चाहिँ एक्टिभ हुनुहुन्न, आफ्नो आफ्नो अन्य पेसाहरूमा स्थापित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अझै हामीले दिनु गरिदिएर हो कि यो बाट त्योबाट त्यो गराइरहेको छौँ कि त्यो जरुरी छैन। जो पत्रकार हुनुहुन्न उहाँहरूलाई चाहिँ मेरो चाहिँ सविनय अनुरोध, विवेचना गर्नुहोस्, आफूले आत्मचिन्तन गर्नुहोस् र सकेसम्म यो पेसामा आएर म पनि पत्रकार हुँ वा समीर एक्टिभ हुनुहुन्छ, समीरको ठाउँमा म पनि पत्रकार हुँ भन्ने कुरा नगर्नुहोस्। त्यो भयो भने के हुँदो रहेछ भने एउटा फेरि अनुभव उहाँहरूलाई चाहिँ के लाग्छ भने यिनीहरूलाई त भोट हालेर मैले अध्यक्षलाई जिता हो नि त, यसले मेरो काम नगरेर हुन्छ भन्ने उहाँलाई महसुस हुन्छ। अनि हामीलाई चाहिँ के हुन्छ भने ऊ पत्रकार होइन अनि उसले सहुलियत पाउने, म चाहिँ फिल्डमा खटिने नपाउने भन्ने हुन्छ कि। अनि यो के भयो, इन्ट्रेस्ट बाजियो नि त त्यो ग्यापको बिचमा, मैले भोट हालेर जिताउन चाहिँ पर्ने, तैँले मेरो काम नगर्ने भन्ने त उहाँलाई हुन्छ नि त।
ग्याप।
त्यो हो त उहाँलाई चाहिँ त्यसमा मात्रै कुरा हुन्छ। हामीलाई चाहिँ के हुन्छ भने म हरेक दिन जोखिममा काम गरेको छु, मलाई र उसलाई बराबरी ट्रिट गर्ने महासङ्घले भन्ने चाहिँ मलाई महसुस हुन्छ वा तपाईँलाई महसुस हुन्छ वा अर्को साथीलाई महसुस हुन्छ जो चाहिँ एक्टिभली फिल्डमा छ। त्यसकारण यसमा चाहिँ एकदमै हामीले पेसालाई राम्रो बनाउने हो क्या, पेसालाई राम्रो बनाउने हो, मिलेर राम्रो बनाउने हो। मैले पनि आत्मसमीक्षा गर्नुपर्ने ठाउँमा गर्नुपर्ने होला, विवेचना गर्नुपर्ने गर्ने ठाउँमा गर्नुपर्ने होला र जो जो पेसामा हुनुहुन्न उहाँहरूले पनि सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै कहिलेसम्म चाहिँ पत्रकारितालाई चाहिँ भऱ्याङ बनाउने क्या होइन, त्यो चाहिँ एउटा गम्भीर प्रश्न छ नि। जस्तै मैले अलिकति यो कुरा किन जोडेँ भने तपाईँ जुन दिनदेखिबाट समाचार लेख्न छोड्नुहुन्छ त्यो दिनदेखिबाट तपाईँ पत्रकार होइन भन्ने लाइनमा हुनुहुन्छ तपाईँ, म पनि त्यो लाइनमा छु। तर धेरैले के भन्नु भने त्यही पत्रकारिताको मेरो यति वर्ष अनुभव, उति वर्ष अनुभव भनेर विभिन्न पोस्ट पुग्नको लागि केही समय अगाडि त नियुक्तिकै लागि पनि त्यो कुराहरू देख्छौँ। र पत्रकार त्यति कमजोर पनि होइन नि त। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन पहिलो दल छ, राजसभाका सभापति रवि लामिछाने पूर्व सञ्चारकर्मी, पूर्व पत्रकार होइन, राजीव खत्री जो अहिलेको आजको दिनमा सांसद हुनुहुन्छ उहाँ पनि पूर्व पत्रकार। अब पूर्व भनौँ न तपाईँको जुन अन्तरिम सरकारको बेलामा सञ्चार मन्त्री हुनुभएका जगदीश खरेल आजको दिनमा सांसद, विभिन्न व्यक्तिहरू हुनुहुन्छ, यो उदाहरणहरू धेरै छन्। यसले गर्दाखेरि चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ यो कुराहरूलाई चाहिँ, कसरी लिनुहुन्छ?
होइन, पत्रकार भनेको त्यस्तो मान्छे हो जसले विचार निर्माण गर्न सक्छ। कार्ल मार्क्स पनि पहिला पत्रकार हुनुहुन्थ्यो, उहाँले पनि समाज विचार दिनुहुन्थ्यो, लेख लेख्नुभयो, किताबहरू लेख्नुभयो। भनेको समाजमा विचार दिने मान्छे एउटा समय पत्रकारमा हुन, त्यसपछि पत्रकारिता छोड्न के ठुलो विषय भएर, यसलाई ठुलो कुरा नबनाऊ।
मैले यसमा यही कुरा जोड्छु ल, तपाईँलाई अलिकति बिचमा रोकेँ। पत्रकारले न्युज दिने हो कि नेरेटिभ दिने भन्ने पनि बहस छ नि।
दुइटै कुरा सक्छ। त्यसमा म चाहिँ न्युज मात्रै दिनुपर्छ भन्दिनँ, पत्रकारले विचार पनि दिन सक्छ।
सो उदाहरणको लागि
जस्तो एउटा इक्जाम्पल, जस्तो हामीले यही विषयमा कुरा गरेका छौँ नि, पत्रकारहरू मिडिया हाउसमाथि भएको चाहिँ आर्थिक नाकाबन्दी खोल भनेका छौँ। आज हामीले कार्यक्रम गऱ्यौँ, समाचार बनायौँ, हो यस्तो यस्तो छ भनेर विज्ञापनको असमान वितरण कहाँ जान्छ त विज्ञापनको चाहिँ पैसा चाहिँ भन्ने कुरा पनि खोजी रिपोर्टिङ आयो, त्यो समाचार हो। अब हामीले यो विज्ञापनलाई चाहिँ यसरी वितरण गर भनेर विचार दिएर लेख्यौँ भने, बोल्यौँ भने, भन्यौँ भने त्यो हाम्रो विचार हो कि होइन? विचार हो नि त। भनेपछि हाम्रो एक्सपर्टिज पनि समाजलाई दिन सक्छौँ कि हामीले, त्यसरी पनि हेर्नु पर्यो नि त। हामी समाज पढेका मान्छे हो नि त। पत्रकारिता भनेको हामीले इथिकल कुरा मात्रै पढेका होइनौँ, समाजका साना साना कुरा, आवश्यकताका कुरा, नागरिकका समस्याका कुरा वा हामीले क्षेत्रगत विषयको पहिचानको कुरा हामीले पढेका छौँ नि त। हामीले त्यो पढेका कुराहरूलाई के गर्न सक्छौँ भन्दा धेरै मान्छेहरूका कुराहरूलाई संश्लेषण गरिकन विचार दिन पनि सक्छौँ हामीले। त्यसकारण समाचार र विचारमा त्यति धेरै कन्फ्युज हुनु पर्दैन। विचार चाहिँ फेरि के हो भने मेरो निजत्व कुरा हो भन्ने कुरा पनि बुझ्नु पर्यो।
निजी विचार,
मैले आफ्नो कुरा राखेँ वा त्यो चाहिँ उसको चाहिँ निजत्व धारणा हो, उसको निजी विचार हो। त्यसले के गर्न सक्छ, नागरिकको मत सङ्कलन गर्न सक्छ, एउटा मत सिर्जना गर्न सक्छ। त्यसकारण हामीले के बुझ्नु पर्यो भने पत्रकारले विचार पनि दिन सक्छ, सूचना पनि दिन सक्छ, जानकारी पनि दिन सक्छ, समाजलाई मार्गनिर्देश गर्न पनि सक्ने सामर्थ्य चाहिँ राख्छ। तर क्षमता बढाउनु पर्यो। हामी पढ्न छोडेका छौँ, समाज बुझ्न छोडेका छौँ, हामी चाहिँ नागरिकका मुद्दाको सट्टा कहाँ फाइदा हुने ठाउँ छ भनेर खोज्न थालेका छौँ, भाइरल कन्टेन्टका पछि लाग्न थालेका छौँ।
भाइरल।
त्यसले के देख्छ, यहीँ भनौँ, यो मिडियाबाट भन्न हुन्छ जस्तो लाग्छ मलाई। मैले केही दिन अगाडि चितवनका आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई फोन गरेर पनि भनेको थिएँ, कन्टेन्टहरू उहाँको एकदम धेरै आइरहेको छ, उहाँले काम पनि गर्नुभएको छ चितवनमा, तर उहाँलाई मैले के भनिरहेको थिएँ, कामै गर्दा हामी चुक्दा रहेछौँ छिटो साहब भनेको थिएँ। उहाँले महसुस पनि गर्नुभयो। जस्तो एउटा बच्चाको उद्धार गरिराखेको छ, एउटा मिडिया जान्छ, खिच्छ, भिडियो हाल्छ, त्यो बच्चा आजको 5 वर्षको नानीको 15 वर्षपछि आजको भिडियो हेऱ्यो भने उसलाई के महसुस होला? हामीले के गरिरहेछौँ त,
यस्तोमा चाहिँ हामी संवेदनहीन भइरहेछौँ होइन, मोनिटाइजेसनको नाममा।
हामी कहाँ छौँ त नि? म हरेकचोटि त्यही नानीको, त्यो बच्चाको चाहिँ फेस ब्लर गर्न सक्ने त क्यापासिटी थियो नि।
नदीमा हाम फालेको एकजना युवतीको उद्धार हुँदै गर्दाखेरि त्यो मिडियामा न्युज आउँदै गर्दाखेरि जे हो त्यही उसको वास्तविक पहिचान नै आइरहेको हुन्छ।
हेर्नु त, अनि हेर्नुहोस् त, ऊ फेरि बाँच्नु छ नि त, समाजमा पुनर्स्थापित हुनु छ नि त,
पुनर्स्थापित हुने झन् जोखिम बढ्यो नि, त्यसले त नहुने जोखिम बढ्यो।
अनि त नहुने जोखिम बढ्यो। त्यसकारण हामी के गरिराखेका छौँ हामीले हेर्नु पर्यो होइन। अब त्यो उहाँलाई सिडिओ साहबलाई त के थियो, उहाँले उद्धार गर्नुभयो, तर हाम्रो मिडियाले जस्ताको तस्तै हालिदिनुहुन्थ्यो त त्यो बच्चाको अनुहार।
एक्सिडेन्टमा टाउको त्यो हुँदाखेरि जुन त्यो विभत्स दृश्यहरू हुन्छ नि कतिपय कुराहरू, ती पनि हुबहु आउँछ क्या। यो कुराहरू अब पढाउन नसकिएको हो कि अथवा बुझ्न नसकिया हो कि बुझबुचाएको हो कि हामी भन्ने साहित्य भन्छ,
यति समय भयो हामीले बहस गरेको होइन। हतारको हुन त हतारको साहित्य भन्छौँ होइन, तर हतारको चाहिँ ब्रेकिङमा, भाइरलमा चाहिँ हामीले आफ्नै इथिकल कुराहरू बिर्सिँदैछौँ।
स्कुप,
त्यो कुरा चाहिँ याद गर्नुपर्छ। बग्रेल्ती उदाहरण छ, मैले एउटा मात्रै उदाहरण अहिले जोडेको। हामी कहाँ छौँ, हामी के गरिराखेको, हरेकचोटि के गरौँ भने आज बेलुका तपाईँले काम सकेपछि त बेडमा जानुहुन्छ नि, मैले यो गरेको काम चाहिँ गलत भयो भन्ने भयो भने त्यसलाई टिक लगाएर एउटा एउटा स्टिकरमा लेखेर टाँस्नुहोस् क्या, तपाईँको के भन्छ डेस्कको अगाडि टाँस्नुहोस्, यो काम म अर्को दिनदेखि गर्दिनँ हो। मैले आज चाहिँ जस्ताको तस्तै तस्बिर दिँदाखेरि मैले चाहिँ त्यसमा जोखिम भोग्नु पऱ्यो भने मैले अब यसलाई यस्ता खालका कन्टेन्टमा चाहिँ मैले यसलाई ब्लर गर्छु वा राख्दिनँ वा संवेदनशीलता, त्यो त सोच्न सकिन्छ नि त।
त्यो सोच्न पर्छ।
मैले यति धेरै संवेदनशील रिपोर्टिङ गरेको छु नि, तर कसैको पनि पहिचान नल्याइकन यथार्थ स्थापित हुने खालका रिपोर्टिङ छ क्या। भनेपछि हामीले गर्न सक्छौँ, नसक्ने होइन। जति जोखिमका कुराहरू पनि हामीले गर्न सक्छौँ, तर त्यसलाई संवेदनशीलता चाहिँ गुमाउन भएन, हतारिन भएन। हतारिने मतलब टाइमलाइन त, डेडलाइन त हामीले मिट गर्न पर्छ नै, डेडलाइनमा काम गर्नुपर्छ, टाइमलाइन हेर्नुपर्छ हो। हाम्रो कति बेला काम सक्ने भन्ने कुरा प्रेसर त हुन्छ नै, तर त्यो हुँदैमा हामीले हाम्रो संयमता, हामीले गर्नुपर्ने इथिकल कुराहरू, हाम्रो फ्रेमवर्क बिर्सिन थाल्यौँ भने हामी र अनि अहिले भनेका युट्युबरको बहसमा के फरक भयो त नि? उहाँहरूलाई पनि त फ्रेममा ल्याउन नसकेका हो नि त। उहाँहरू युट्युबर भनेर छोडिदिने होइन, उहाँलाई पत्रकारिताको फ्रेमवर्कमा हाल्न सक्यो भने त हामी एउटै कम्युनिटी भइहाल्यो नि त। सुसूचित गर्ने कुराको कम्युनिटी त एउटै भइहाल्यो नि त। तर के हो, हामीले हाम्रो भ्यालु, हाम्रो मान्यता, मूल्य मान्यता र हाम्रो नैतिकता छोड्नु भएन। त्यो भयो भने पत्रकारिता उन्नत बन्छ। अहिलेको जमानामा फेरि पत्रकारिता कमजोर छैन है, फेरि पत्रकारिता एकदमै बलियो छ। हामी झन् अवसरको समयमा छौँ, त्यो अवसरलाई कसरी तपाईँले चाहिँ लिन सक्नुहुन्छ त्यति मात्रै फरक हो भन्ने मलाई लाग्छ।
अब हामी डिबेटको अन्तिम अन्तिममा पनि छौँ।
हस्,
आधा घन्टा गफ गर्ने भन्दा भन्दै हामी लामै गफ गरेका छौँ। यद्यपि यो बहस एकदमै महत्त्वपूर्ण बन्नेवाला छ। डिबेटको अन्तिममा मलाई अलिकति जोड्न मन लागेको एउटा जिज्ञासाको रूपमा, यो तपाईँले जवाफ नदिन पनि मिल्छ।
ओके,
अघि तपाईँले भन्नुभयो 18 वर्षको एउटा नानी एउटा कायाकरण दैनिकबाट सुरु भएको पत्रकारिताको यात्रा जुन तरिकाले पत्रकारहरू आजको दिनमा संसद भवनमा बुलन्द तरिकाले आवाज उठाइरहेका छन्, प्रयास गरिरहेका छन्, संसद भवनमा पत्रकारहरू जो पूर्व पत्रकारहरू हामी देखिरहेका छौँ, तपाईँ पनि आफै पनि एउटा पत्रकारहरूकै पनि एउटा नेता भनौँ न, पत्रकारहरूकै मुद्दा लिएर अगाडि पनि बढिरहनु भएको छ। प्रेस चौतारीको सम्भवतः कुन पोस्ट भन्नुपर्छ,
म सचिवालय सदस्य छु र बागमती प्रदेश इन्चार्ज छु।
सचिवालय सदस्य हो हुनुहुन्छ तपाईँ, एउटा भनौँ न गरिमामय पोस्टमा हुनुहुन्छ। यो भन्दै गर्दाखेरि कतै पत्रकारले यसरी नेता बन्ने लाइन ओगट्दै गर्दाखेरि कतै भोलि पनि तपाईँलाई पनि स्थानीय तहको निर्वाचन पनि नजिकै छ, त्यसै गरी अब प्रतिनिधि सभाको चुनाव होला, प्रदेश सभाको चुनाव होला, तपाईँलाई राजनीतिमा चाहिँ हामी देख्न पाउँछौँ कि पाउँदैनौँ?
म आज पत्रकारकै मुद्दा बोल्ने ठाउँमा छु, पत्रकारकै विषय बोल्ने ठाउँमा छु। आजसम्म मैले पेसागत मुद्दाहरू नै बोलिराखेको छु, भोलिको कुरा निर्णय गरिसकेको छैन। मलाई आजसम्म पत्रकारै भन्नुहोस्, म पत्रकार छँदासम्म म पत्रकार नै हो। धन्यवाद।
मैले बिचमा त्यो सुरुवातमा जोडेँ नि त, त्यही भएर मेरो जिज्ञासा हो, तपाईँले जवाफ नदिन पनि पाउनुहुन्छ भनिसकेपछि दिदीले त्यो फ्लोर दिदीले त्यो मौका छोप्नु।
हजुर,
दिदी अब रमाइलो कुराकानी भयो। अब मैले अहिले दिदी भनेर सम्बोधन गरेँ एकदमै उच्च सम्मानका साथ, किनभने हामी दिदीभाइ हो। पत्रकारमा अब जुन तरिकाले पहिला अग्रज अनुज भन्ने हुन्थ्यो भने अहिले हामी समकालीन जुन तरिकाले सँगै फिल्डमा छौँ, कहिलेकाहीँ सँगै ढुङ्गा खाछौँ, सँगै अश्रु ग्यास खाछौँ होइन, त्यस कारणले गर्दाखेरि पनि एउटा भावनात्मक नाता पनि हुन्छ। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न छुटाएका र तपाईँलाई भन्नै मन लागेका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ। हामी जस्ता युवा पत्रकारहरूलाई के कुरा के नगर्ने के गर्ने अलिकति सुझाव पनि सहित।
होइन, मैले अघिदेखि भन्दै आएको कुरा के हो भने हामीले गर्ने पत्रकारिता, पत्रकारले पत्रकारिता गर्ने, पत्रकारिताको इथिक्सभित्र बस्ने, आचार संहिता पढ्नुहोस्, किताब छन्। अनि हामीले विभिन्न खालका नैतिकताका कुराहरू त अझ हामीले यसै पनि ग्रुमिङ हुँदै सिक्दै आएको छौँ। तपाईँ सम्पूर्णलाई म चाहिँ के भन्छु भने मसँग आज पत्रकारिता सुरु गरेर पत्रकारिता नै गर्नुहुन्छ भने तपाईँ मेरो कलिग हो, तपाईँलाई स्वागत छ हाम्रो फिल्डमा, सँगै अगाडि बढौँ। धन्यवाद।
प्रतिमाजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।